सुदेहा नाम गरेकी सुदेहाकी बहिनी सुधर्माकी साली, सालीसँग बिहे गरेको सुधर्माले अन्तिममा गएर आफ्नै सालीले छोरो पाइसके पछाडि जेठी श्रीमतीले चाहिँ अपमान गरिछन्, मार्न खोजिछन्। मरेको बच्चा पुनः जागेर गइसक्यो। अन्तिममा गएर भोले बाबा प्रसन्न भएर देवी तिम्रो बाबुलाई मैले बचाइदिएँ, विष खुवाएर मारे कि त्यो विष त मेरो अधीनमा छ नि बा, मैले त विष खाएर घाँटीमा निलो कण्ठ भएको मै हो, त्यो भएको हुनाले अब मैले त्रिशूलमा गोपेर मारिदिन्छु भन्दा हे भगवान अपकार गर्नेलाई उपकार गर्नुपर्छ भोले बाबा, मैले हजुरकै ज्ञानबाट जानेकी हुँ, तसर्थ अपमान गर्न होइन, ठिकै छ उनीहरू उनलाई उपकार गर्नुहोस् भन्दा लौ त नि ठिकै छ त्यसो भए मार्दिनँ भन के गरौँ भन्दा हजुरले मैले पूजा गरेको शिवलिङ्गमा हजुर स्थापित भएर बसिदिनुहोस् भन्दा चिन्ता नगर, तिमी घुसमा हौ, तिम्रै नामबाट अवस्थित शिवलिङ्ग बनाउने छु भनेर घुस्मेश्वर शिवलिङ्ग स्थापना भयो। जसमा के गरियो भन्दा पूजा गरियो भने चाहिँ मृत हुन लागेको अर्थात् मरेको सन्तानको पनि आयु लम्ब्याउन सकिन्छ, अर्थात् बिरामी भएका सन्तानहरू निको हुन्छन्, सन्तानको आयु कम रहेछ भने लम्बाउन सकिन्छ। विष पिएर अर्थात् अकालमा मर्नलाई आयु लिएर आएका सन्तानको चाहिँ अकाल मृत्यु हरण गर्न सकिन्छ हो त्यो। त्यसै गरेर अब सबैभन्दा अर्को गाथा भनेको यो विष्णुलाई सुदर्शन चक्र कसले दियो? सुदर्शन चक्र पनि शिवले दिए भन्ने सुनिन्छ, तर गाथा के हो, किन दिए, कसरी दिए? विष्णुले सुदर्शन चक्र किन पाए? हुन त ब्रह्मासँग पनि थियो चक्र, ब्रह्माले कहाँ लगेर चक्र फाले त भन्दा देवताहरू गएर शौनकादि ऋषिहरूले भनेछन् हे प्रभु हामीलाई विभिन्न कथा र गाथा सुन्नु पर्यो भन्दा कुन ठाउँमा गएर यज्ञ गरौँ भनेर भनेछन्। हे बाबा चिन्ता नगर, सबै स्थानहरू के छन् त भन्दा कुनै कोही ठाउँको पनि अपमान गर्न मिल्दैन, सबै ठाउँ एउटै हो, धरती एउटै हो। आमाको काख यताको दाहिने काखमा सिरानी लाए पनि एउटै, बायाँ काखमा सिरानी लाए पनि एउटै हो, आमाको दाहिने काख दाहिने स्तनपान गरे पनि एउटै हो, देब्रे स्तनपान गरे पनि एउटै हो। आमा भनेको आमै हुन्छ, धरती भनेको माता हो, त्यस कारणले धरतीप्रति विभेदै छैन बा। तिमीले के गर्न सक्छौ त भन्दा यदि तिमीलाई ठाउँ नै चाहिएको भने चाहिँ मैले यो मेरो चक्र फाल्छु, निमी नाम गरेको चक्र। यो चक्र जुन ठाउँमा गएर झर्ला, जुन ठाउँ गएर खस्ला, जसै गरेर पहिले पहिले चक्का नाच्ने हुन्थ्यो नि, क्यासेट टेप रेकर्डमा बजाउने हुन्थ्यो, यसरी घुमेर नाच्ने एउटा, अर्को हुन्थ्यो टिभीमा बजाउनेवाला हो, त्यो टिभीमा बजाउने चक्का सुर फाल्यो भने कता गएर झर्छ हो, यो मेरो चक्र जहाँ गएर झर्नेछ त्यही ठाउँमा गएर के गर्नु त भन्दा यज्ञ गर्नु। त्यहाँ सुनेको कथा, त्यहाँ गरेको यज्ञ सिद्धि फलदायक हुन्छ, यसमा कुनै संशय छैन भनेर ब्रह्माजीले भन्नुभएको थियो। त्यही निमी नाम गरेको चक्र आरण्य भनेको जङ्गलमा खसेको हुनाले नैमिषारण्य क्षेत्र भएको भनेर भनिन्छ। त्यहाँ अहिले पनि नैमिषारण्य क्षेत्रमा चक्रकुण्ड छ हो, मान्छे गएर चक्रकुण्ड बस्दै कसैले कान छोपेर भगवान भन्दै वरिपरि वरिपरि घुम्छन्, कान छोपेर, कसैले माला जपेर 108 पटक लाउँछन्, कसैले नुहाउँदै डुबुल्की मार्दै 108 चोटि डुबुल्की मार्दा वरिपरि, अरू बेलामा पानीले भरिन्छ त्यो चक्रकुण्ड। गइयो घुम्दै फिर्दै, अब कता कता जाने बेलामा त्यहाँ पनि गइयो। अब यो ब्रह्माले सुदर्शन चक्रको गाथा त हजुरले भन्नुभयो, विष्णुले सुदर्शन चक्र कसरी पाए, कारण के हो भनेको खण्डमा सुन्नुहोस्। एकपटक दैत्यहरूले के गरे त भन्दा देवताहरूलाई अति दुःख दिए। दैत्यको कामै देवतालाई दुःख दिने हो, राक्षसको काम भनेको ज्ञानीजनलाई के गर्ने त भन्दा दुःख दिने, पीडा दिने। ज्ञानीलाई पीडै दिन नसकेको के को राक्षस भयो त नि, होइन त नि? चोर अरे अनि चोर नै जान्दैन भने के काम लाग्यो चोरको, त्यसको त धर्मै चोर्नु होला नि त। पूर्वजन्ममा संसार कसको त्यसले चोरेर सकिदिएको थियो, यो जन्ममा अरूको चोरेर त्यसले ल्याउँछ, फेरि अर्को जन्ममा त्यसैको अर्काले चोर्छ, पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मन्छ फेरि मर्छ। कहिले दास बनेर, कहिले रैती बनेर, कहिले मालिक बनेर, कहिले हाकिम बनेर, कहिले राजा बनेर जन्मन्छ मर्छ। जिन्दगी यत्तिकैमा व्यतीत छ। त्यत्तिकै विष्णुलाई दैत्यहरूले अति दुःख दिएछन्, देवताहरू पीडित हुनुभएछ। अनि विष्णुका शरणमा गएछन् सबै देवताहरू, हे विष्णुदेव वैकुण्ठाधिपति भनेर बोलाए। हजुर के भो बाबु भन बा भन भन्ने बेलामा बर्बाद भयो नि, बर्बाद भयो हजुर, दैत्यहरूले हैरान पारे, सबै बर्बाद भइसक्यो, हामीले त मार्न खोजिसक्यो, के गरौँ भन्दा हे बाबु संसार चराचर जगतमा हत्या, हिंसा, अपमान, दुराचार, अन्याय, अत्याचार भाव मात्रै नभएर आफूसँग यदि आफूप्रति लागेको वज्र पनि प्रतिकार गर्न सकिन्छ, शिवजीको ध्यान गर भनेर विष्णुले बताइदिनु हो।
विष्णुले बताइदिइसके पछाडि अब दैत्यहरू मर्नेछन् भन्ने कुरा अनुमानित लगाए। आफ्नो ठाउँमा गएर धेरै तपस्या आराधना गर्दा पनि के भयो, जति गर्दा पनि शिव खुसी हुनु भएन। अनि विष्णुले भन्नुभयो, होइन बर्बाद भयो, मैले हराएको, मेरा देवता मेरै आधारमा आएका, तैपनि शिव प्रकट नहुने, अब शिवजीको लागि के गर्छु, यज्ञ गर्छु भनेर आराधना गर्न लाउनुभयो। अनि आराधना गर्न लाउनुभयो। कैलाश पर्वतको नजिकै गएर एउटा कुण्ड स्थापना गर्नुभयो, जुन अग्निकुण्ड, एउटा अग्निकुण्ड बनाएर अत्यन्तै कैलाश पर्वतको नजिकै गएर यज्ञ गर्दै तपस्या गर्दै गर्न लाउनुभयो। हरेक दिन यज्ञ गर्ने, हवन गर्ने, भोले बाबाको नाम ल्याउँदै हवन गर्दै। यति मात्रै नभएर पार्थिव विधि अनुसार शिवलिङ्ग अर्थात् शिवलिङ्गको पूजा त्यस्तै, शिव मूर्तिको पनि पूजा त्यस्तै, हवन कुण्डमा शिवको मन्त्रद्वारा हवन पनि त्यस्तै कर्म गर्दै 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 जानुभयो। अनि यसो विचार गर्दै गर्दै जानुभयो, यसरी हुन्न, अझै पनि शिवजी मसँग प्रकट हुनु भएन भनेर अब शिवजीलाई खुसी बनाउने के त भन्दा कमलगट्टा नभए कमलको फुल, भोले बाबालाई कमलको फुल अर्पण गर्छु भनेर कसले, विष्णुले मानसरोवर गएर फुल टिपेर ल्याउँदै फुल अर्पण गर्दै, फुल टिपेर ल्याउँदै शिवको आराधना गर्दै अर्पण गर्दै सहस्रनाम उच्चारण गर्दै हजारवटा कमल फुल चढाउन लाउनुभयो। हजारवटा, जसमा एउटा चढाउनु भयो ओम नमः शिवाय भन्नुभएको छ, अर्को चढाउनु भएको छ। जस्तै सहस्र नाम ल्याउँदै पुष्प चढाउँदै गर्न लाउनुभयो। गर्दा गर्दै एउटा फुल भोले बाबालाई लुकाइदिनु भयो। अझै प्रकट भएका छैनन् भोले बाबा, आउलान् आउलान् भने फुल चढाए, कति रोका छन्, आँसु बगाएका छन्, बाबा अब त दर्शन दिनुहोस् भन्छन्, अँ आउँदैनन्। त्यो फुल त आफैले भोले बाबाले लगेर लुकाइदिनु भयो। भर्खरसम्म यही थियो, अहिले कहाँ गयो भन्दा भोले बाबाले एउटा कमलको फुल लुकाइदिनु भएको थियो। नेत्र कमल भनिन्छ भने त कति राम्रा नेत्र कमल हुन् भनिन्छ, हो दन्त लहर भनिन्छ, हो कहिले कहिले बिम्बको रूपमा कमल भनेर नेत्रलाई हो वर्णन गरिन्छ, कमल भनेर नेत्रलाई वर्णन गरिन्छ। त्यस्तै गरी यो नेत्र पनि कमल हो, मेरो आँखा पनि कमल हो। तसर्थ यदि पुष्प भेटिन्न भने मैले मेरै आँखा निकालेर भगवानलाई अर्पण गर्छु। सहस्र नाममा अर्पण गर्नुपर्छ। एउटा छुट्यो भने मेरो काम के हुन्छ, अधुरो हुन्छ। भगवान यही निकाल्छु भनेर आँखाको नेत्र निकालेर अर्पण गर्न आउनु भएको थियो। भोले बाबाले ठ्याक्क रोक्नुभयो, बाबु यसो नगर बा। अनि स्थिर रूपमा जबसम्म भगवान शिवजी प्रकट हुनु हुँदैन तबसम्म यहाँ पूजा गरेर बस्नेछु भनेर गरेको गरे गर्न लाउनुभयो। आखिरमा कमल नपुग्दा आफ्नो आँखा चढाउन थाल्नु भएको थियो। भोले बाबा प्रसन्न भएर, हे बाबु पर्दैन बा पर्दैन, तिमी धेरै ठुलो भक्त रहेछौ। आफ्नै आँखा चढाउने भगवान्लाई चढाउँथे पनि आफैले। हेर्नुहोस्, पहिले पनि मैले भनाएँ, कसले भनेको होइन, एउटा रावणले एउटा टाउको काट्दै चढाउँदै अर्को काट्दै चढाउँदै अर्को काट्दै चढाउँदै गऱ्यो भनेर भने होइन, आयो नि त कथा प्रसङ्ग। त्यही अन्तर्गत त्यो फुल नभइसकेपछि आँखा निकालेर भगवान्लाई चढाउन थाल्नु, बाबु नगर बा नगर बा, आफ्नो भक्त हो, छोराछोरी हो नि, मेरा बाबुको लागि के गर्न सकिनँ भन्दा मेरा दुइटै आँखा निकाल्दै बाबुलाई दान गर, पर्दैन छोरा पर्दैन, म बुढो भएको मान्छे, तिम्रैलाई राख छोरा, यति गर्यो बा पुग्यो। बाउले भने जस्तै अहिले महादेवले गएर साक्षात गएर विष्णुलाई भन्नुहुन्छ, बाबु भयो पुग्यो बाबा, तिम्रो म प्रतिको भक्ति कति छ भनेर परीक्षण गर्नलाई पुष्प मैले लुकाइदिएको थिएँ, भयो भयो म प्रसन्न भएँ, भन बाबा के वर माग्छौ भन्ने बेलामा भगवान् विष्णुले भन्नुभयो अरू केही चाहिँदैन, दैत्यले वैकुण्ठ लोक अति दूषित बनाइसके, मेरा देवताहरूलाई मारेर भस्म पारिसके, प्रभु दैत्यलाई जित्न सक्ने मलाई सामर्थ्य दिनुहोस्, त्यही शक्ति दिनुहोस् भन्दा चिन्ता नगर बाबु, आजको दिन उपरान्त मैले तिमीलाई एउटा चक्र दिनेछु, त्यो चक्रले परास्त गर्यो भने चक्रको प्रभावले जहाँ चक्र झर्नेछ, जसै गरेर अहिलेका ब्लास्टको नि के भन्छ, मिसाइल भन्छ, के भन्छ, ठुल्ठुला भन्छन् नि, हो त्यो मिसाइल खसे जस्तै चक्र प्रदान गर्नुभयो शिवजीले। धन्य धन्य प्रभु, हजुरको कृपा पाएँ, धन्य धन्य भन्नुभयो। कसलाई? भोले बाबालाई धन्यवाद दिनुभयो। जित्न सक्ने सामर्थ्य देऊ भनेको साधन सहित दिनुभयो। सामर्थ्य त छँदैछ यसै पनि विष्णुसँग, विष्णु सामर्थ्यवान छन् भनी साधन पनि दिनुभयो। सामर्थ्यको साथमा साधन सुदर्शन चक्र दिनुभयो र त्यही सुदर्शन चक्रले कसले त भन्दा भगवान विष्णुले देवताहरूलाई जित्नुभयो। त्यसकारणले साम्ब सदाशिवजीले दिएको चक्रको प्रभावले गर्दा देवताले युद्ध जित्नुभयो।
विष्णुले गरेको स्तुति, व्रत, ध्यान। त्यसै गरेर अति ठुलो कठोर तपस्याबाट शिव प्रसन्न हुनुभएको शिवजीले विष्णुले सहस्र नाम जप्दै कमल चढाउँदै गरेको हुनाले शिवले जब कनमा फुल लुकाइदिनु भएको थियो, कालान्तरमा गएर यसो आँखा झिक्न लागेको बेलामा प्रसन्न भएर सुदर्शन चक्र अर्पण गर्नुभएको। त्यस कारणले बाबु तिमी त के छौ त भन्दा यति मात्र होइन विश्वम्भर छौ भन्नुभयो। विष्णुले सुदर्शन चक्र दिनुभयो र तिमी सुदर्शन चक्र प्राप्त गर्न योग्य विश्वम्भर छौ, मैले दिएको नाम आजबाट तिम्रो विश्वम्भर भनेर विष्णुको नाम विश्वम्भर गरिदिइबक्स्यो। धन्य प्रभु भनेर उनै साम्ब सदाशिवजीप्रति जय जयकार गर्दै युद्ध जितेर वैकुण्ठाधिपति पुनः विष्णु गएर वैकुण्ठमा गएर अवस्थित हुनुभयो। शिवले भगवान विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभयो, तिमी यति मात्रै नभएर विश्वम्भर हौ भनेर विष्णुको अर्को नाम विश्वम्भर भनेर साम्ब सदाशिवजीले साक्षात राखिदिनु भएको नाम। यसै गरेर ओहो विष्णु नै शिवका भक्त रहेछन् कि क्या हो भन्ने परेछ ऋषिहरूलाई। अनि सोध्न थाल्नुभयो सुतजीको उपरमा, हे सुतजी भन्दा हजुर, अनि शिवका भक्तहरू को को हुन्, के हुन्, कसो हुन्, यो त ब्रह्मा विष्णु महेश्वर एउटै भन्छन् के भन्छन् भनेको खण्डमा नन्दीश्वरले कसको उपरमा त भन्दा सनत कुमारको उपरमा, सनत कुमारले गएर नारदको उपरमा, नारदले ब्रह्माजीलाई सुनाउनु भएको अर्थात् ब्रह्माजीको उपरमा सनत कुमारले र ब्रह्माबाट नारदजीले सुनेको दिव्य गाथा अन्तर्गत सुत पौराणिकले बताउँदै हुनुहुन्छ। नारदजीले भन्न लाउनुभयो कसलाई, अर्थात् नारदजीलाई ब्रह्माजीले, साम्ब सदाशिवजीका भक्त अर्थात् को हुन् के हुन् भनेको खण्डमा शिवजीको पूजा गरेकै कारणले, शिवजीकै वरदानको कारणले गर्दा, शिवजीकै शक्तिको कारणले गर्दा म के भएको हुँ त भन्दा सृष्टिकर्ता बन्न सकेको भन्नुभयो साक्षात् ब्रह्माले पनि आफै। ए बाबु मैले शिवजीको पूजा बिना मैले सृष्टि गर्न सक्दैन थिएँ। संसार जरा चराचर जगत केही पनि नहुने बेला पनि अर्धनारीश्वर भनेर आधा नारी आधा पुरुष भनेर शिवले मलाई त सहयोग गर्नुभएको हो नि त, त्यति नभएर कृपा पनि गर्नुभएको, तसर्थ म शिवको भक्त हुँ भन्नुहुन्छ ब्रह्माजीले। तत्पश्चात फेरि रमासहित विष्णुले गएर के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीको पूजा गरेको कारणले गर्दा कामना अनुसारको फल प्राप्त गर्न सक्नुभएको। वशिष्ठ आदि देवताहरू पनि त्यस्तै, इन्द्र आदि देवताहरू पनि त्यस्तै, शिवजीको तपस्या बिना शक्तिशाली र शिवजीको तपस्या बिना, ध्यान बिना, आराधना बिना, जप बिना, व्रत बिना पूर्ण कोही पनि छैन भए कोही पनि छैन है बाबा। त्यस कारणले शिवप्रति नै समर्पित हुनु ब्रह्माले बताउनुभयो। त्यस कारणले यदि मात्रै नभएर विभिन्न विभिन्न राम लक्ष्मण आदि पनि रामले रामेश्वर बनाउनु भयो, सबै सबै। यति मात्रै नभएर पुरुरवा नाम गरेको राजा, नल निमि नाम गरेका राजाहरू सबैले साम्ब सदाशिवजीको पूजा गर्नुहुन्थ्यो, शिव भक्त हुनुहुन्थ्यो, शिवप्रति मन लगाउनुहुन्थ्यो। शिवमै मन लगाएको हुनाले शिवबाट शक्ति पाएर बल्ल आफूले कर्म गर्नुभएको हो। साम्ब सदाशिवजीलाई पूजा गर्ने बेलामा के गर्नु कसो गर्नु भन्दा सबैभन्दा पहिला अर्घ चढाउनु। बिहान उठेर जप गर्न सकिन्छ जानिन्छ जानिन्न हो, अर्घ चढाउनु जप गर्दा पहिले है आचमन गर्ने जान्ने होला नि, केशवाय नमः माधवाय नमः नारायणाय नमः भन्ने हो, केशवाय नमः माधवाय नमः नारायणाय नमः भन्ने, गोविन्दाय नमः ऋषिकेशाय नमः भन्नु, फेरि हस्त प्रक्षालय गर्नु। अनि तत्पश्चात के गर्नु, मुद्रा गुरुले सिकाउनु भएको होला नि, यसरी हो। सुमुखम स्फुटम चैव विपरीतम विपरीतम द्विमुखम त्रिमुखम चतुर्मुखम पञ्चमुखम षण्मुखम अधर्मुखम व्यापकाञ्जलिम सकटम पासम गरितम उन्मुखोन्मुखम पल्लवम मोष्टिकम कूर्म बारहकम सीमाकर्त महाकरम तम मुद्गरम पल्लवम मोष्टिकम। अर्थात् यसरी यसरी त्यसलाई गायत्री मुद्रा, बिहान गायत्री मन्त्र जप्नुभन्दा अगाडि मुद्रा अर्पण गर्ने, अनि एउटा हातमा माला लिने, अर्को हातले ज्ञान मुद्रा लगाउने, अनि बल्ल मन्त्र जप गर्नुहोस्। जब मन्त्र जप गर्नुभन्दा अगाडि सूर्यनारायणलाई सम्झिनु पर्यो। अब तपाईँले पूजा गर्न लाउनु भएको छ भने घरको अगाडि सूर्य त राख्नु भएको होला पक्कै पनि। हो, पूजा गर्ने ठाउँ छैन छैन पाँचयन देवता शिव विष्णु गणेश सूर्य दुर्गा छ, ए पाँचयन पनि छैन, राख्या छैन घरमा, पाँचवटा देवता राखेन, नराखे अब राख्नुहोस्। यही साउनमा पशुपतिबाट लो भगवानको प्रसाद होस् भन्नुहोस्, यी हाम्रा जलघडा छन्, यिनी लिएर जानुहोस्, यिनी ल्याइसके पछाडि पाँचयन देवतालाई नुहाइदिनुहोस्। महिनाभरि मैले कथा सुनाएको तपाईँले पो सबै घर घर के खायो कसो भुल्नुहुन्छ, यिनले त भुल्दैनन् नि। हो, यहाँ वरुण देवता आएर चिटिक्क बस्नुभएको छ, त्यसैले उहाँले बिर्सनुहुन्न।
वरुण देवतालाई लिएर जानुहोस् र तिनी पाँचवटा देवतालाई नुहाइदिनुहोस्। शिव, विष्णु, गणेश, सूर्य र दुर्गा पाँचवटा देवता राख्नुहोस्। एउटा मात्र होइन, पाँच पुज्ने हाम्रो संस्कृति हो, नेपालको संस्कृति। पञ्चभूतबाट बनेको यो शरीर, पञ्चमहाभूतबाट बनेको यो शरीर, क्षिति जल पावक गगन समीर पञ्चतत्व रचित अधम शरीर। यो अधम शरीर के त भन्दा पाँचवटै तत्त्वमा विलय हुने हो। त्यो पाँचवटा तत्त्व स्वरूप मानेर शिव, विष्णु, गणेश, सूर्य र दुर्गा पाँचवटा देवतालाई पूजा गर्नु, पाँचैन देवता पूजा गर्नु हाम्रो के हो त भन्दा नेपाली संस्कृति हो, नेपाली धर्मको परम्परा हो। त्यही भएर एउटा मात्र देवता पुज्नु भएको छ, अधुरो भयो, धेरै अधुरो भयो। हेर्नुहोस्, पाँचवटा औँला मध्येमा एउटा मात्र औँला भएन भने के हुन्छ? यसरी चारवटा औँला हुँदा सुहायो त हात सुहाउँछ, पाँचवटै औँला हुनु पर्यो परेन हो। त्यो भएको हुनाले पाँचवटा देवतामा एउटा मात्र औँला हुने होला, यति होला, ल ठिक छ राम्रो छ भन्नु होला, एउटा औँला मान्नु होला। तर यिनी औँला बिना हुँदैन। पाँचवटै औँला जस्तै पाँचवटै देवताहरू राख्नुहोस् र बल्ल परिपूर्ण हुन्छ। पाँचन देवता पुज्नुहोस्, कहिले पनि पाँचन देवतामा विभेद कहिले नगर्नुहोस्। अनि साम्ब सदाशिवजीलाई अर्घ्य चढाउनु, दहीको अर्घ्य चढाउनु कसैले है। त्यसै गरेर सबैभन्दा मनपर्ने फुलहरू भनेको धतुरोको फुल हो है। पाती पनि तीन प्रकारका, एउटा लौरे पाती, एउटा तिते पाती, एउटा फुलपाती होइन त। लौरे पाती बाख्राले खान्छ, बाख्राले खान्छ लौरे पाती भन्ने, त्यो चढाउन मिल्दैन। अनि तिते पाती भनेको पितृलाई चढाउनु, तिते पाती भनेको त्यो फुल्छ, पितृलाई कहिले सोह्र श्राद्धमा सरादमा चढाउनु, त्यो फुलेकोमा त्यो घिउमा चिनी मलेर गएर आगो हो, पायस पकाइन्छ होला नि, ग्यासमा त पकाइन्न होला नि त, पायस पक्कै आगोमा पकाइन्छ होला। त्यो ग्यासमा पकाउँछन् भने त के भन्नु त, आगोमा पकाउनु, वर्षमा दुईचोटि आउने हो बाउको श्राद्ध हो, आगैमा पकाएर पित्तलको कसौडीमा पकाउनु, कुकरमा पकाउन मिल्दैन, पित्तलको कसौडीमा आगोमा काठको दाबी के अरे पनियो बनाएर बल्ल के गर्नु, बल्ल त्यो पायस बनाउनु, खिर पकाउनु, के पिण्ड दिनको लागि हो। त्यसलाई के गर्नु त भन्दा अब त्यो पाती तीन प्रकारको पाती, लौरे पाती, तिते पाती र फुलपाती। फुलपाती देवतालाई, तिते पाती पितृलाई, लौरे पाती बाख्रा गाई बाख्रालाई है। त्यो भएर त्यो तिते पातीको पात चढाउनु, तिते पातीको पुष्पले के गर्नु त भन्दा अर्पण होस्, फर्केर आइबक्सोस्। तिते पातीको फुल चढाउनु पितृलाई, पितृले त्यो खोजिरहन्छन्। हेर्नुहोस्, त्यो जस्तै तिहारमा जमजुते भन्छन्, भन्दैन दाइ भाइलाई लगाइदिने कानमा कुन्ने के भनेर हो, पिपलका पातमा आमका पात के के बनाएर लगाइदिन्छन् हो, जमजुते हो। त्यसै गरेर श्राद्धको बेलामा पनि त्यो तिते पातीको ठुलो मूल्य छ, त्यो पितृलाई चढाउनु। देवतालाई चढाउनु पनि हुन्छ, हुँदै नहुने भन्ने त होइन, तर देवतालाई अरू पाती चढाउन पनि मिल्यो, फुलका पातहरू चढाउन पनि मिल्यो है। पातै चढाउने हो भने फुलका पात देवतालाई चढाउन पाइयो, पितृलाई तिते पाती र गाई बाख्रालाई खुवाउने लौरे पाती। पाती पनि तीन प्रकारका होइन त। यहाँ लिएर आउने बेलामा जुन पाती लिएर आए पनि भयो। अब हुन त न लौरे पाती पाइहाल्यो न तिते पाती, बाटोभरि केही पनि छैन, जसले जे बेच्यो त्यही है छैन। बाटोमा हिँड्ने बेला तिते पाती पाइन्थ्यो, यसो तिते पाती हातमा मोल्यो हो, मलेर तिते पाती सुँग्दै हिँड्यो, त्यो तिते पातीको यसो गन्ध भयो भने केही किरा उसले टोक्दैन थियो, भुसुनाले किले टोक्दैन थियो तिते पातीले हो। तिते पातीको त्यो रस बनाएर खान्थे, ए रोग कति निको कति निको। त्यो त कसले सिकाइदियो, सब बेचेर आयो नि, सबै फ्रीमा छोडेर आयो, यहाँ किनेर खान्छन् होइन त। ऊ त पहाडका औषधि फ्रीमा छोडेर आइयो आइएन, कति थिए। खुट्टामा चोट लाग्यो, ल बाबु फलानु बढहर भन्ने हुन्छ, त्यसको चोप लगाऊ त निको हुन्छ, ल सकिताको एकैछिनमा। त्यस्ता ठुला ठुला अहिले कुनै के भन्छन् नि, सिलाउनुलाई के भन्छन् अरे हो, टाँका मारेको हो, त्यो टाँका मार्दा पनि निको नहुने घाउ त्यति बेला चट्टै फलानुको चोप लगाएपछि निको, शिलाजित लगाए निको, अर्को के गरे निको, त्यस्तो थियो। अब अहिले यहाँ ल्याएर औषधि किनेर खान्छन्, उताका छोडेर आए थिए हो, त्यही लिएर आउने कसरी ल्याउने, फेरि उता दिनदिनै हुन्थ्यो र पो ताजा ताजा हुन्थ्यो, छैन। त्यो भएको हुनाले यहाँ के भयो त भन्नुहुन्छ भन्दा भोले बाबालाई बेलपत्र चढाउनुहोस्, सबै देवतालाई कसलाई के चढाउने भन्दा समीपत्र चढाउनुहोस्, दुबो चढाउनुहोस्, कसलाई गणेशलाई बेलपत्र चढाउनुहोस्, कसलाई शिवजीलाई, दुर्गालाई फुल चढाउनुहोस्, रातो फुल चढाउनुहोस्, सरस्वतीलाई सेतो फुल चढाउनुहोस्, सेतो गुलाब चढाए पनि भयो। त्यस्तो आनन्द सबैलाई छुट्टा छुट्टै। ए बाबा अर्का ठिक छ, मलाई मेरै खुवाउ खाना देऊ न त भइसक्यो। गाईले घाँस खान्छ, मान्छेले के खान्छ, दुध खान्छ, हो कि होइन? त्यो भएको हुनाले मान्छे जसले जे खान्छ त्यही खुवाउँदा राम्रो भयो। अर्पण गर्ने, विष्णुलाई तुलसी चढाउने, सबैलाई देवतालाई देवता अनुसारको अर्पण गर्ने, विष्णुलाई कहिले अर्पण गर्ने होला, जौतिरले पूजा गरे पनि हुने भयो, त्यस्तो आनन्द। त्यो भएको हुनाले यहाँ अर्पण गर्ने र पूजा गर्ने के नीति पनि सिकाउनु भएको छ भगवान्ले। अर्घ दिनुहोस्, अर्घ दिने एउटा खुट्टो उचालेर सिधा यो निधारको अर्घ दिन आउँछ आउँदैन? यही सिकाएर त जुनीभरि यही सिकाएरै जान्छ नि त, अब कहाँ है। अर्घ दिने भनेको एउटा खुट्टा उचाल्ने, सूर्यनारायण भगवान उदाइसके पछाडि सकभर अर्घ दिएर आदि राख्ने, भित्र पूजा गर्ने बेला सूर्य उदाउनु हुन्न, सूर्य नउदाउँदै पूजा गर्न सक्ने, अनि त्यो अर्घौतोमा अर्घ बाँकी बचेको हुन्छ, ल सूर्य उदय आयो भनिसकेपछि पूजा गर्न सक्ने बेला सूर्य उदाउँछन्। उदाइसके पछाडि टक्क लगाएर सूर्यलाई मै नजिक लगाएर त्यत्तिकै भुइँमा अर्घ चढाउनु हुन्न, अगाडि तलपट्टि पातहरू केही राख्नुहोस् र भन्नुहोस् यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पया मया भक्त्या गृहणार्घम दिवाकर, हे सूर्यनारायण भगवान भन्नुहोस्। अब यो मन्त्र के के भनेको गुरुले हामीलाई आउँदैन भन्न हो भने चाहिँ के भन्ने, ओम घृणी सूर्याय नमः भन्ने, केही पनि आउन्न भने ओम सूर्याय नमः भन्ने हो, केही पनि आउनु नारायणाय नमः भन्ने चढाउने, यति त आउँछ होला नि, त्यही पनि आउन्न, आउँछ यति त आउँछ है। नारायणाय नमः भन्नु, सूर्यनारायण भनिन्छ, त्यो भएको हुनाले नारायणाय नमः भन्नु, सूर्यलाई अर्घ चढाउनु। सूर्यलाई अर्घ चढाइसकेपछि के हुन्छ भन्दा भगवान सूर्यनारायणको ल्याइसकेपछि ब्याज तिर्नु पर्यो परेन? हरेक दिन पर्यो, ग्यास दिनदिनै आगो बाल्नु पर्छ पर्दैन? ल आकाशबाट आगो बालिदिइरहेछन्, तातो आइरहेछ, खै तिरेको, यसो त्यति जल चढाइदेऊ भने त हो, हो किन? के नै उनले लान्छन्, केही लान्नन् नि। हो जल चढाउँदै जाउँ, अर्घ चढाउँ सूर्यलाई, हो त्यो भएर कर्म गरौँ। व्रतका प्रकारहरू पनि बताउनु भयो। शिवरात्रि व्रत पूजाको महत्त्व सम्बन्धी आख्यान बताउनु भयो। शिवरात्रिमा पूजा गर्दा के गर्नु भन्दा रातिको महत्त्व त्यति बेला हो। यही शिवरात्रिबाट, कृष्ण रात्रिबाट रातिमा मेला लाग्थे पहाडमा है, पहाडमा मेला रातिमा गइयो गइएन हो, त्यस्तै मेलामा गएर बिहा भएको छैन कसैको? छ हो छैन? ल त नि पहाडमा मेला लाग्ने शिवरात्रि, कृष्ण अष्टमी, त्यसै गरेर अर्को यो भैलो खेल्ने हुन्छ, अर्को औँसी हो भैलो खेल्ने, सबै गाउँभरि फलाना फलाना गाउँका भैलेहरू आए खेले, को फर्स्ट भयो फलाना यो भयो भन्ने। त्यो भएर रात्रि नाच किन भन्दा दिउँसभरि सङ्घर्ष गर्नु पर्थ्यो। अहिले त दिउँसै केही कामै गर्दैन मान्छे, ढलक्क ढल्केर खान पुगेको छ छैन। यी काम गर्नुपर्ने भए विदेशमा यति मान्छे बटुल्न भगवान् काल चक्र हुन्छ। किन भन्दा काम नगरे, एक दिन काम नगरे भाडा कसरी तिर्ने, के खाने भन्ने हुन्छ। हाम्रो यहाँ लटरमै भरिएर भक्त जान् कहाँ, किन भन्दा हामी काम नगरी पनि खाना पुगेको छ हामीलाई। सङ्घर्ष गरिन्थ्यो, दिनभरि मेलामा काम गरिन्थ्यो, तैपनि के गरिन्थ्यो, मनलाई शान्ति दिनको लागि बेलुकीमा यसो भजन कीर्तन गाउन गयो। अर्थात् गाउँमा कसैले टिभी ल्याएछ भने फिल्म हेर्न गयो, त्यही फिल्म हेर्न नि बल्ल बल्ल गएका बेलामा त्यही मैले टिभी किनेको छु त्यसै हेर्न पाउँछस् भनेर यतिका मकै लिएर राखिदिन्थ्यो अगाडि डोका साउले, छोडाउँदा छोडाउँदै हात यहाँ ठेला पर्थे, मकै छोडा नि है मकै छोडा भन्थ्यो। फेरि टिभीमा हेर्नु परेछ, हातले काम गर्नु परेछ, होइन भने टिभी हेर्न दिन्न। त्यस्ता थिए जमाना है। अहिले टिभी छ भित्तामा, मान्छेले टिभी हेर्दैन, हातमा मोबाइल हेर्छ हो। त्यो भएर यहाँ शिवरात्रिको व्रतको महत्त्व अन्तर्गत रात्रिको कुरो आयो। शिवको पूजाको सम्बन्धमा विष्णुले के गर्नुभयो त भन्दा सोध्नुभयो, कसलाई? शिवजीलाई नै सोध्नुभयो, हे विष्णु, किनकि सुदर्शन चक्र दिनुभएको छ, खुसी बनाउनु भएको छ, सुन विष्णु, मेरा व्रतहरू धेरै प्रकारका छन्, एउटा होइन धेरै प्रकारका। शिवजीका व्रत हरेक सोमबार अग्नि, ब्रह्मा, गौरी, गणेश, नाग, कार्तिकेय, सूर्य, महादेव भनिसकेपछि प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी भनेपछि शिवजीको दिन रहेछ। बुझ्यो बुझेन? अग्नि भनेपछि प्रतिपदा, ब्रह्मा भनेपछि द्वितीय, गौरी भनेपछि तृतीय, गणेश भनेपछि चतुर्थी, नाग भनेपछि पञ्चमी, त्यसरी हो कि मन्त्र तिथि अनुसारको हरेक दिन देवता, कि तिथि अनुसार देवता मान्नु, कि बार अनुसार देवता मान्नु, कि ऋतु अनुसार देवता मान्नु, होइन संवत्सर अनुसार देवता मान्नु, मान्न पाइयो त, सबै छ देवता। त्यो भएको हुनाले विशेष देवताको पूजा गर्नु मन छ भने त्यसै गरेर पूजा गर्ने। त्यसै गरेर अष्टमी भनेको कसको त भन्दा साम्ब सदाशिवजीको दिन। त्यसमा के गर्नु? सबैभन्दा मेरा व्रतहरू, मेरा तीर्थ अर्थात् मेरो लागि विशेष दिनहरू धेरै छन् हेर विष्णु, जसमा प्रत्येक अष्टमीका रातमा के गर्नु भन्दा अष्टमीका रातमा मात्रै एक छाक भोजन गर्नु। प्रत्येक अष्टमीमा है एक छाक मात्र भोजन गर्नु, रातिमा मात्र। बिहान उठिसकेपछि बेलुकासम्म केही पनि नखानु, सुत्ने बेला खाएर सुत्नु, एक छाक भोजन गर्नु अष्टमीमा। अष्टमी कसको रहेछ तिथि? भोले बाबाको हो, किनकि भोले बाबाले विष्णुलाई आफै भन्दै हुनुहुन्छ। त्यसै गरेर कृष्ण पक्षको अष्टमीमा भोजन नगर्नु।
शुक्ल पक्षको अष्टमीमा के गर्नु त भन्दा एक छाक भोजन गर्नु। कृष्ण पक्षको अष्टमी फेरि विष्णुको बाबा, यो त मेरो त शुक्ल पक्षको मात्रै हो भन्नुभएको छ। फेरि कृष्ण पक्षको अष्टमी तिथि विष्णुको भोजनै नगर्नु भन्नुभयो भोले बाबाले। त्यसै गरेर शिव पूजा, रुद्र जप, उपवास, रुद्र भगवानको जप गर्नु, उपवास बस्नु, त्यति मात्रै नभएर वाराणसीमा गएर जप गर्नु, मन्त्र लिनु भोले बाबाको। सके पञ्चाक्षरी मन्त्र, पञ्चाक्षरी मन्त्र, शिव पञ्चाक्षरी स्तोत्रम सके, होइन भने पञ्चाक्षरी मन्त्र, त्यो पनि सकिन्न, नमः शिवाय मात्र भन्ने, त्यति पनि त सकेला नि, हो यही भन्ने हो। काशीमा गएर गरेको व्रत फलीभाव हुन्छ, त्यसमा कुनै पनि संशय छैन। भोले बाबाले आजै विष्णुलाई बताउँदै हुनुहुन्छ, धन्य भएँ मैले हजुरबाट, अरू के छन् भन्नुहोस् भन्दै जाँदा विशेष प्रकारले पूजा गर्नु, आफूले श्रद्धाले चढाउने हो, तिमीमा जे छ जसो छ त्यही चढाउ, त्यसैमा म सन्तुष्ट छु भन्नुहुन्छ भगवान्ले। आफूमा भएको चिज चढाउने हो, यदि नभएको चिज चढायो भने चाहिँ ऋण खोजेर कहिले पनि नचढाउ, ऋण खोजेर दान नगर। यो के छ त भन्दा त्यसमा सन्तुष्टता छैन, त्यसमा भगवानको कृपा छैन। बताउँदै बताउँदै जानुभयो, हवस् हुन्छ, जो हजुरको आज्ञा। त्यति भइसके पछाडि अब साम्ब सदाशिवजीको ध्यान अर्थात् मेरो ध्यान गर्नको लागि आराधना गर्नु। के भनेर गर्नु त भन्दा हे भूतनाथ भन्ने अरे। शिवजीको हुनु भूत प्रेत पिशाच साकिनी डाकिनी बेताल सम्पूर्ण यिनीहरूको सबै नायक हो शिवजी। त्यो भएको हुनाले ग्रह लायो भने घरमा रुद्राभिषेक गरे हुन्छ। रुद्राभिषेक गर्नु र ग्रह शान्ति गर्नु उस्तै उस्तै हो, सँगसँगै गरे पनि हुन्छ। कहिले कहिले ग्रह शान्ति गर्न पाइएन, केही भएन हुने उनी ब्रह्मा मुरारी स्थिर पुरान्तकारी भन्दै गुरुजीले कोही शिवजीमा पूजा गराउनुहुन्छ कहिले कहिले देखिन्छ पनि हो। त्यो भएको हुनाले सबैका को हुनुहुन्छ त भन्दा ग्रहहरू उही भोले बाबाको अधीनमा हुनुहुन्छ। तसर्थ साम्ब सदाशिवजीको पूजा गरिसके पछाडि के गर्नु त भन्दा मनैदेखि भन्नु भूतनाथ भगवान हाम्रो रक्षा गर्नुहोस् भन्ने, हे केशव विष्णु अर्थात् हे प्रभु भनेर उनै भूतनाथ भगवानलाई भोलेलाई सम्झेर कीर्तन गर्नु, भजन गर्नु, मनन गर्नु। गरिसके पछाडि त्यसो पश्चात खुसी हुनुहोस् है भनेर भन्ने। साम्ब सदाशिवजीको विभिन्न ज्ञानहरू सुन्दै हुनुहुन्छ विष्णुले। यसरी पूजा गर्नु गरिसकेपछि म प्रसन्न हुन्छु भन्नुहुन्छ है, आफ्नै लागि बताउनुहुन्छ, तर शिवजीले साक्षात बताउनु भएको होइन, यहाँ भोले बाबाले बताउनु भयो। अर्थात् साम्ब सदाशिवजीको तत्त्व स्वरूप नन्दीश्वरले बताउनु भएको ज्ञान। त्यसै गरेर अरू त बताउनु भयो, तर शिवरात्रि शब्द ल्याउनु भएको थियो, यो के हो कसो भनेको खण्डमा ए बाबु शिवरात्रि व्रत उद्यापनको विधि विशेष छ। अरू दिन दिनमा पूजा गर, बिहान पूजा गर ठिक छ, शिवरात्रिको दिन चाहिँ रातमा 3 प्रहर पूजा गर्नु। कसरी होला 3 प्रहर? जम्मा जम्मै कतिवटा हुन्छ समय? जम्मा 4 प्रहर हो, 4 प्रहर, बिहान 6, 6 12 अर्थात् 6 प्रहर हुन्छ, दिनमा 3वटा, रात्रिमा 3वटा। त्यो भएर त्यसै गरी शिवरात्रिको रातिको 12 बजे गरेको पूजन विशेष पूजन हुन्छ। त्यसमा के गर्नु त भन्दा साम्ब सदाशिवजीको सर्वतोभद्र बनाउनु, यति मात्र नभएर गौरी तिलक बनाउनु, देवीको तिलक बनाइसके पछाडि मण्डप बनाउनु र घडाहरू राख्नु। जसै गरेर त्यो घडा अर्थात् घैटो नभए माटोको हो कलश त पछि पछि भए धातुहरू आउँदै गए, तामा भए पित्तल भए, अब सुनैका पनि गर्छन् होला गर्नेले होइन त। र पहिले चाहिँ माटोको कलश, माटो त मान्छेले बनाउन सक्यो, त्यो भएर माटोको कलश, त्यो भएर घैँटो भन्थे हो, घैँटो त माटोको पानी खाएको थियो र पो माटो बुझ्थ्यो नि मान्छेले हो। माटोमा पानी राखेर खाइन्थ्यो र माटोको बारेमा बुझिन्थ्यो। अब पानी माटोको खाना गनाउँछ भन्छन् है, माटो मुनि त्यो कहाँ स्वर्गद्वार जाने बेला हामी पहिले हिँड्दै गइयो धेरै पहिले। यिनी फ्रिज भन्ने खै त्यति थिएन न, अर्थात् हुने खानेले फ्रिज चलाउँथे कि त्यो फेरि पहाडमा लाइनै थिएन, कहाँबाट फ्रिज हुन्थ्यो। खाल्टो खन्ने, खाल्टो खनिसकेपछि पानी राख्ने, अलि गहिरो खाल्टो खनेर पानी राख्ने, पानी राखिसकेपछि यिनी फ्रुटी के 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 भएका त्यो पानीभित्र राख्ने। अनि चिसो फ्रिजको छ भन्दा छ छ भन्दै दिन्थे। तल पानीबाट निकाल्ने बेला त बाहिरबाट बाफ निकै जस्तो सेतो सेतो निस्केको फ्रिजमा राखेको जस्तो पानी देखिन्छ बा। त्यस्तो गर्मीमा पनि प्रकृतिले दिएको छ क्या हामीलाई, चाहिँदैन तिमीलाई यदि चिसै चाहिन्छ भने तल राख, माटोभित्र राख तल, किनकि बाहिर तातो भए चिसो गरिदिने प्रकृति छिन्, माता छिन्, तल चिसो गरिदिन्छन्। तपाईँलाई गर्मी भयो भने के गर्नुहोस्, आमाको काखभित्र जानुहोस् न, यसो तल खाल्टो खनेर तलतिर बस्नु भने न्यानो हुन्छ। मान्छेले खाल्टोभित्र कपडा नलगाई पनि बस्न सक्छ, बाहिरको हावा त्यति प्रवेश गर्न सकेन भने न्यानो हुन्छ। हो, खाल्टाभित्र धेरै गुरुहरूले ध्यान गरेका छन् समय धेरै समयसम्म पनि खाल्टोमा बस्ने, मात्र वायु लिने, ध्यान गरिरहने। त्यसै गरेर विभिन्न गाथाहरू बताउँदै जानुभयो। यति मात्रै नभएर कर्म गर्दै जानु, अर्थात् कलश स्थापना गर्नु, पूजन गर्नु, रातैभरि भजन गाउनु, जागरण बस्नु, कहिले पनि शिवरात्रिको रातमा नसुत्नु, शिवरात्रिमा सुत्नु हुँदैन। कृष्ण अष्टमीका दिन पनि राति 12 अनिवार्य कटाउनु पर्छ अरे, 12 नबज्दै सुत्न पाइँदैन, नसुत्नु कृष्ण अष्टमीमा पनि र शिवरात्रिमा पनि र शुक्ल अष्टमीमा पनि शिवजीलाई सम्झेर एक छाक खाएर सुत्नु। दिनभरि खाना नखानु, बेलुकी खानु, रात्रिमा खाना खानु। यो शिवजीले बताउनु भएको विशेष गाथा। त्यही अन्तर्गत जबकनमा यज्ञ अर्थात् शिवरात्रिको व्रत पूर्ण 24 घन्टालाई बल्ल व्रत भनिन्छ, दिन भनिन्छ, हो कि होइन? 12 घन्टाको आधा दिन मात्रै हुन्छ कि रात मात्रै हुन्छ? 24 घन्टाको पूर्ण दिन हुन्छ। पूर्ण दिन बिहान 6 बजेदेखि अर्को दिनको 6 बजेसम्म गर्ने व्रतलाई पूर्ण व्रत भनिन्छ, पूर्ण समय व्रत है हो। त्यो समय व्रत गरिसके पछाडि अर्को दिन व्रत उद्यापन गर्नु पर्यो। फेरि व्रतलाई पूर्ण गर्नको लागि के गर्नु? ब्राह्मण बोलाउनु, बोलाइसकेपछि कर्म गर्नु। यदि ब्राह्मणै भेटिएनन् भने जे आफूलाई आउने शिव मन्त्रहरू, अहिले त के का पिर भयो, जता पनि बाहुनले बोलिदिइहाल्छन् नि, युट्युबमा हाने भेटिहाल्छ, गुरुजी के गरौँ भनेर हाने हुन्छ। केही नभए च्याट जिपिटी भन्ने आएको छ, त्यसैमा लगेर शिव पूजा गरौँ, के मन्त्र हानौँ भनेपछि मन्त्र भनिदिन्छ। यो अप्ठ्यारो भयो, शैल्य मन्त्र भनिदिनुहोस् त भन्दा शैल्य मन्त्र लेखिदिए, त्यही पनि बोल्दैनन् के फेरि, किन हो है? त्यति शैल्य हुँदा पनि उति बेला एउटा मन्त्र सुन्नलाई हो 7वटा डाँडा क्रस गरेर गएर दिनभरि बसेर मेलामा गएका गुरु है, कर्मकाण्ड गराउन गएका गुरु फर्केर आउलान् भनेर यसो खुट्टा मालिस गर्दै गर्दै अयुण रिलिक एवं अयोज भनेर यसो अकसवर्ण दीर्घ भन्दै एक दुईवटा व्याकरणका श्लोक घोकेर फेरि फर्केर 5वटा डाँडा काटेर घरमा आउनु पर्थ्यो। त्यस्तो उति बेला। अहिले संसार हातैमा छ तर मान्छेले सदुपयोग गर्दैन, खै दुरुपयोग मात्र जाने छ। त्यो गरिसके पछाडि पूर्ण कर्म गर्नको लागि मन्त्रले शुद्ध गरेर आफूलाई आएन भने गुरुलाई बोलाउनु, जानिन्छ भने आफैले गरे पनि केही फरक पर्दैन। तर कर्म पूर्ण गर्नको लागि देवतालाई खुवाइसके पछाडि अनिवार्य ब्राह्मणलाई नखुवाइकन खाइसके पछाडि त्यो पूर्ण हुँदैन। यदि ब्राह्मण कोही पनि भेटेन के गर्ने त नि? अहिलेको बेलामा बाहुन संस्कृत पढाउनु सबैले छोडे। यो अहिले विभिन्न गुरुहरूले ठाउँ ठाउँमा पुराण लाउँदै अलिअलि पैसा ल्याऊ भनेर गुरुकुल खोले हुन्। होइन भने त मन्दिरभरि भत्काए नि पापीहरूले, आगो लगाएर वेद जलाए मन्दिर भत्काए। अहिले मन्दिर बनाउनु गुरुहरूले थोरै थोरै दान उठाउँदै मन्दिर गराउँदै गर्नुभएको छ है। भने के गर्नु त भन्दा गुरुलाई बोलाएर गुरुलाई खुवाइसके पछाडि मात्र खानु, यत्तिकै आफूले मात्र खाइसकेर त्यो पूर्ण हुँदैन, व्रत पूर्ण हुँदै हुँदैन। यदि गुरु भेटिनु भएन भने के गरौँ त? विकल्प मैले दिन्छु, सुन्नुहोस्। गुरु नै भेटिनु भएन भने पनि गुरुलाई दिएको भनेर अर्पण गरेर लगेर कि त गङ्गामा लगेर सेलाइदिनुहोस्, होइन भने गाईलाई लगेर खुवाउनुहोस्। यही हो माता, मैले गुरु पाइनँ, हजुरलाई अर्पण गरेँ है भन्नुहोस्, गौमातालाई दिनुहोस्, गङ्गामा लगेर सेलाउनुहोस्, अब मैले खाना हुन्छ भन्नुहोस् र आएर गुरुलाई खुवाएको, गुरुले खाएको आभास गर्नुहोस् गङ्गामा लगेर, अनि बल्ल आएर आफूले पान गर्नुहोस्, आफूले खानुहोस्। यही हो व्रत पूर्ण गर्ने कर्म। यसै गरेर बताउँदै जानु हो सूत पौराणिकलाई। सूत पौराणिकले शौनक आदि ऋषिहरूलाई बताउँदै बताउँदै जानुहुन्छ। अब हजुरले शिवरात्रि व्रतको फल मलाई बताउनुहोस्, व्रतको फल के हुन्छ, कसरी व्रत गर्ने त बताउनु भयो। शिवको सर्वतोभद्र बनाउनु पर्यो, कलश स्थापना गर्नु पर्यो, रातैभरि जागरण बस्नु पर्यो, ओम नमः शिवाय भन्नै पर्यो, शिवको भजन गाउनु पर्यो, शिवका मन्त्रहरू पढ्नु पर्यो, सकभर जति बेलै पनि मन्त्र पढिरहने र नसुत्ने जागरण है। त्यो जागरले फेरि हाई हाई गरेछ, भैँसी वाइ गरे जस्तो हाई हाई गरेछ। मैले भन्नु गुरुले भने होला त्यता होइन त, हाई हाई गरेछ। अनि त्यहाँबाट सुत्न हुन्न आज पनि भनेको छ। फेरि जाँगर आउनु पर्यो नि शरीरमा, जाँगर आओस् भनेर नसुत्नु भने हो। आज म सुत्न हुन्न भनिसकेपछि त्यसै होइन भने रातभरि निदाएको यो शरीर बिहान उज्यालो भइसकेपछि किन आफै ऊ खुल्छ त? दिनमा सुत्न हुन्न भनेर जानेको छैन त। अब सुत्ने त दिउँसो पनि सुत्ने त सुतिराखेका छन् होइन। त्यो भएको हुनाले रातिको बेलामा जागरण बसेर भगवानको पूजा गर्नु भनेपछि पूजा गरेर व्रतको फल के हुन्छ भन्नुभयो, शिवरात्रिको व्रत फल। त्यसको अर्थमा एउटा मिठो गाथा छ, मैले बताउँछु है भनेर साम्ब सदाशिवजीको शिवरात्रिको व्रतको फल सम्बन्धी आख्यान बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो साम्ब सदाशिव भगवानको।
आनन्दकन्द भगवानको पुरुष भगवानको गौरी शंकर भगवानको राष्ट्रदेव पशुपतिनाथको सबै सबैको जय होस्।
जय हो, जय हो, जय हो, जय हो।
आउनु सब कथामा लागौँ। साम्ब सदाशिवजीका विभिन्न कथा र लीला गाथाहरू बताउँदै बताउँदै जाने क्रममा यो व्याधेश्वर भनेको को हो यो बताइदिइबक्छु। शिवरात्रिको फल के हुन्छ, अहिलेसम्म पूजाको कथा र गाथा सुनायो, शिवरात्रि पूजा कसरी गर्ने भन्ने कुरा। अहिले यो शिवरात्रिको फल के हो, के गरिसके पछाडि फल पाइन्छ भनेको खण्डमा सुत पौराणिकजी शिवरात्रिको महत्त्व बताउँदै भन्नुहुन्छ, बाबु यसको त एउटा गाथा छ। एकपटकको खण्डमा एउटा ब्याधा रहेछ, शिकारको लागि के गरेछ त भन्दा, अब ब्याधा कसै कसैको हुन्छ, कामै मासु मार्ने हुन्छ त बर के गरोस् त नि होइन। खोलाका किनारमा घर छ, दिनभरि जालो हाल्यो, आफूले मासु नखाए त पनि मासु समातेर ल्याएर बेचेर ल्याएर चामल किनेर खानु परेको छ, हो कि होइन? विडम्बना छ कसैको कसैको पेसै त्यही हुन्छ। र त्यो ब्याधा रहेछ त्यो सिकारी, जसले वनमा मृग मार्छु, घोरल मार्छु, राते मार्छु भनेर लागि परेको रहेछ। अहिले खान्छन् होला नि घोरल मृग भन्दै खुसी हुँदै मासु खान्छ, खान्न मासु खानेले त खान्छन् होला नि, रातेको मासु भन्दै घोरल मासु भन्दै। हे भगवान्, यस्तो नराम्रो संस्कृति छ अहिले। मासु खाने त खालान् छुट्टै कुरो हो, यस्तो छ। त्यो भएको हुनाले मासु पनि खानुहुन्छ भने पनि मैले त फेरि बुझ्ने तरिकाले सबैलाई मिल्ने तरिकाले भन्छु नि त। फेरि यदि मासु खानुहुन्छ भने पनि के को हो कसो नबुझी नखानुहोस्। हेर्नुहोस्, हामीले दाङमा 500 भन्दा बढी गाई संरक्षण बाटोमा छोडेका, कोही अपाङ्ग, कोही गाडी ठोक्यो बिचरा से से गएर बसेका छन्, त्यस्तालाई उपचार गरेर राखेर त्यस्ता 500 भन्दा बढी गाई छन् अहिले पनि। योगी भरतनाथ योगीजीले त्यो संरक्षण गर्नुभएको छ उहाँको नेतृत्वमा। र त्यो गाई चाहिँ कस्तो छन् भन्नुहुन्छ भन्दा घरबाट दुध दिन छोड्यो, अब बुढो भयो, यसले स्याहार गर्न सकिन, घाँस चपाउन सक्दैन भने बाटोमा लगेर छोडिदियो। त्यस्ता गाई सबै सङ्कलित गरेर राखिएको छ। त्यो गाई हामी बस्छेन भने के गर्दो रहेछन्, गाईले बाछा बाछी पायो भएर सानो गाईको बाछा रसिला रसिला जुन राम्रा राम्रा छन्, बेलुका राति आएर चोरेर लाँदो रहेछन् गाई। गाई लगेर वनमा मार्यो, काट्यो, अनि त्यो गाईको मासु लिएर आएर भयभरिका तल वनका किनारमा भएका बाहुन र छेत्रीलाई लौ त नि खाऊ, रातेको मासु यही हो, हरिण मृगको मासु यही हो भन्दै खुवाउँदै गरिरहेछ। त्यो बाहुनभरि हो त के अरे भने त लुछ्या छ लुछ्या छ, सबै बाहुन र छेत्रीलाई खुवाएर यिनीहरूको धर्म नाश भयो भने त्यसरी लागि परेको छ। हिजो यति राम्रो गाई थियो, आज छैन। 500 गाईमा त भोलि दुईवटा घट्यो, एउटा घट्यो, अर्को घटिरहन्छ गाई। किन घट्यो? राम्रो राम्रो गाई घट्छन्, त्यसरी मारेर बेच्दा रहेछन्। त्यो भएको हुनाले मासु खाने बेला पनि खानुहुन्छ सिनै संसार खाए खानुहोस्, सकभर नखानुहोस्। खानुहुन्छ भने पनि के गर्नुहोस् त भन्दा त्यो योग्य छ कि छैन, खानको लागि योग्य छ कि छैन। पहिले पो गाउँघरतिर ल मासु जो खाए पनि के गर्थे, माइला बा कान्छा बा ठुलो बा सबै मिले, मिलिसके पछाडि एउटाको घरको खसी काटे, सबैले बिला लगाए बाँडे, ल जसलाई जति पऱ्यो जति पऱ्यो भने बाँडे खाए, त्यसो गर्थे। अहिले किनेर खान्छन्, खसी पाल्ने पनि कोही छैन, यी कसैको घरमा खसी छैन, कोठा ल्याएर बस्या होलान् भएर कहाँबाट खसी पाल्नु, पाल्दैन। किनेर लिएर खाने हो, कसले के दियो थाहै छैन। त्यो भएको हुनाले सकभर मासु नखाउँ, खान परे त्यसको परीक्षण गरेर अनि त्यसले देवतालाई चढाएर खाउँ। विषय खान परे पनि देवतालाई चढाएर खाउँ कि हाम्रो त शास्त्रले त्यही भन्छ है। विभिन्न गुरुहरूले पनि व्याख्या गर्नुभएको छ, हाम्रो उसमा नीति शास्त्रहरूमा नभएको होइन, छ। बलि प्रथाको पनि किञ्चित रूपमा कहीँ कतै पाइन्छ पनि, बलि प्रथाको विधि पनि पाइन्छ। बलि योग्य उचित त होइन, बलि त पञ्चबलि है, जसमा घमण्ड, अहङ्कार, अभिमान, दुराचार, अन्याय, अत्याचार यिनी भावहरूलाई सबैलाई बलि दिने, अर्थात् त्यो दिनबाट मारिदिने। अनि मनमा शान्तिको भाव, सद्भावको भाव, एकाग्रताको भाव त्यो राख्नु भनेर बनाइएको हो। हाम्रो त्यही भएर पहाडतिर पाँचवटा बलि मध्येमा नरिवल फोडेर, त्यसै गरेर कुबिन्नो पल्टाएर, खिरको डल्लो पल्टाएर हो यो सब बलि दिन्थे हो, ढुङ्गातिर लिएर गयो पल्टाइदियो हो, त्यसरी गरिन्थ्यो है। बाहुनले त्यो गर्यो, अलि तल अर्कोले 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 खेतै खेतै त्यस्ता हुन्थ्यो। र यहाँ चाहिँ के गरेछ त्यो ब्यादाले भन्दा मृग मार्न जान्छु भनेर वनमा लिएर गयो, बाण लिएर, धनुष बाण लिएर गयो। जाँदा जाँदा अलि पर जान थाल्यो, कोही पनि भेटेन, केही पनि भेटेन। ओहो साह्रै आपद पर्यो भनेर आकुल व्याकुल भएछ बर त्यो ब्याधा। खोज्यो खोज्यो कहीँ कतै छैन। हे भगवान्, मलाई मासु चाहिँ भएन, भरे घरमा जाने बेला श्रीमतीले बस्न टिक्न दिने भगवान्, आज के लिएर आइस भन्छे। थाहा त छ भगवान्, तपाईँलाई थाहा त छ, श्रीमती भनेको कमार लिएर जाने बेलामा मेरो बुढो मेरो बुढो भन्दै दैलोमा आउँछन्। यदि हातमा केही छैन, सम्पत्ति छैन, लोल्याङ लुलुङ परिरहेछ भने चाहिँ तँ किन आइस घरमा भन्छन्। हे भगवान्, मलाई मृग खोज्न पऱ्यो भन्छ, भेटिँदै भेटिन्न।
हत्या हिंसामा कहाँबाट भगवानको समर्थन हुन्थ्यो। अति दुखी भएर बुद्धि लगाएछ त्यसले, अब यसरी हुँदैन, दिनभरि दुःख पाउने पाएँ, अब तिर्खा लागेको पनि छ, पानी पनि खान्छु र यिनी मृग पनि पक्कै पनि यही तलाउमा आउलान्, पक्कै यिनी मृग पनि यही तलाउमा आउलान् भनेर एउटा सरोवरमा गएर आफूले पानी खाएर किनारातिर बस्यो। अनि रुखको माथि बसेर, हाँगामा बसेर, अलि पर बसेर बाण धनुष ल्याएर यसो गरेर बस्यो। जति बेला मृग आउला र बाण हानौँला, त्यसको घाँटीमा लाग्छ, खुट्टामा लाग्छ, दुई तिनवटा बाण हान्यो भने त्यो मर्छ भनेर अर्को रुखमा अलि पर गएर रुखमा बस्यो। रुखमा बसेको थियो। धेरै समय पछाडि अब साँझको बेलामा वनका मृगहरू, बँदेलहरू है, राते घोरल इत्यादि के के हुन्छन्, अब तिनी सबै के गरे त भन्दा अब पानी खान जानु पर्यो। आउँदै गएको बेलामा एउटा मृग तुरुन्तै आएर पानी खान थाल्यो। खाएको बेलामा बाण हान्छु भनेर यसरी बाण हान्न लागेको थियो। धनुष बाण प्रहार गर्ने बेलामा सर्लक्क गएर बेलको माथिको बेलको रुख रहेछ नजिकै, त्यो बेलको डालोमा लागेर गएछ तल। डालोमा शीत बसेको शीतको थोपासँगै के गरेछ त भन्दा पानी सहित शीतको थोपासहित बेलको पत्र टुप्लुक्क गएर त्यो तल शिवलिङ्गमा झर्न पुगेछ। झर्न पुगिसके पछाडि बाण लागेको मृगले भनेछ, हे, अर्थात् त्यो मृगले भनेछ, हे ब्याधा मलाई नमार, मेरो घरमा कोही छैन, मरु मैले छोराछोरी अरूकै जिम्मा लगाएर आउँछु, अरूलाई छोराछोरी हेर्दै भन्छु, वचनको प्रतिबद्धता भए मलाई तिमीले नै खाउला मारौला, म फर्केर आउँछु, अहिले नमार है भनिसके पछाडि यसो झन् छोराछोरी आउँछन्, झन् धेरै मृग मार्न पाउँछु भनेर बुद्धि लाउला भनेको उसले के सोचेछ त भन्दा होइन, अब पत्र परेको छ, शीतको थोपासहित पत्र परेको छ कहाँ? शिवलिङ्गमाथि। त्यसले थोरै बुद्धि पलाइसक्यो उसको, म फर्केर आउँछु, छोराछोरी छन् बरा कठै, आमा आउँछ भनेर बेलुका कुरेर बसेका छन्, कल्चौडामा मेरो दुध रन्किराखेको छ, छोराछोरीलाई खुवाउला भनेर, हे मलाई नमार, म फर्केर आउँछु, छोराछोरी अरूको जिम्मा लगाएर आउँछु भनेर मृगले भनेछ। स्वरूप धारण गरेर भन्यो। भनिसके पछाडि ल होस् त्यसो भने साँच्चै हो भन्दा हो, मैले वचन हार्ने छैन, म वचनको प्रतिबद्धता भन्दा होस् हुन्छ। अनि त्यो मृगलाई छोडिदियो। केही समय पछाडि दिदी कता गइन् भन्दा त्यो मृगको बहिनी चाहिँ आइछ, फेरि त्यसलाई मार्छु भनेछ। मार्छु भनेर अब यताबाट हुँदो रहेछ, यहाँ पात खस्यो भने अर्कोतिरबाट गयो। बाणले धनुष तन्कायो र बाणले हान्यो। हान्ने बेलामा फेरि पनि के भयो, बेलको पातमा टुक्रुक्क छुन पुगेछ, डाक्लोमा छुन पुग्यो, तिनटै पातसहितको बेलको पत्र टुप्रुक्क फेरि तल खस्यो। रुख अलिकति हल्लिन पुग्यो र फेरि पानीको झर्र खस्यो। गर्दा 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 फेरि पनि के गर्यो, अब दुईटा मृगेडीको नजिक नजिक ठुलो अलि ठुलो भाले मृग, अलि ठुलो भाले मृग चाहिँ फेरि आयो पानी खान्छु भनेर, अब म पानी खान जान्छु भनेर। एउटा आयो अर्को आयो, गर्दा गर्दै भाले मृग आयो, त्यसलाई पनि मार्छु भनेको फेरि पनि गर्दा गर्दै के भयो त भन्दा पात खस्यो। रुखमुनतिर भएको शिवलिङ्ग माथि गएर बेलको पत्र खस्न पुग्यो। गर्दा गर्दैमा के भयो, सुरुको बेलामा अलिअलि धर्म पलाएको, अर्कोचोटि पनि बेलको पत्र परेको छ, मस्तिष्कमा धर्म पलाएछ। कठै यस्तालाई त मार्नुहुन्न हे भगवान्, लौ त नि जा घर गएर आएछ है भन्दा हस्। फेरि अर्को आयो, चारवटा मृग आएछन्, फेरि अर्को मृग आयो, त्यसले भनेछ फेरि पनि त्यसलाई मार्न खोज्यो, फेरि पनि बेलपत्र खस्यो। चारै पटक खसिसके पछाडि अरू जो जो गए सबैलाई पनि ल्याउँछु, म पनि आउँछु, चिन्ता नगर, हाम्रा बच्चा बच्चीहरूलाई जिम्मा लाउँछु, मार्ने पनि हामीलाई सबैलाई एकैचोटि मार, लौ त नि हस् भन्यो, उसलाई पनि पठाइदियो। त्यो बसिसके पछाडि मलाई अहिले नमार भनेर बिन्ती गरेका तिनी सबै थिए। भइसके पछाडि अब यसो हेर्न थालिसके पछाडि न लोग्ने छ, लोग्ने पनि छैन, अर्को पनि छैन, अर्को पनि छैन, बडो चिन्ताको भावले बसिराखेको थियो। अति बैरागी भएर कति बेला आउलान् भनेर आँखा यसो गरेर बसिराखेको थियो। बस्दा बस्दैमा रातैभरि त्यो मृग अर्थात् ब्यादाले के गर्यो, मृगलाई कुरेर बस्यो। पक्कै पनि आउँछन्, वचन दिएका छन् भनेर कुरेर बस्यो। आउलान् आउलान् गर्दा गर्दै रातै बित्यो। चारै पटकसम्म, अब रातमा चार प्रहरमध्ये जस्तै रातिको 9 12 3 6, बेलुकाको 6 बजीदेखि 9 बजीसम्म, 9 बजीदेखि 12 बजीसम्म दुई पटक, 12देखि फेरि 3 बजीसम्म 3 पटक, 3 बजीदेखि 6 बजीसम्म 4 पटक, 4 पटकको 4 प्रहरमा चारै पटक के गएछ, त्यो बेलको पात शिवलिङ्गमाथि अर्पण हुन पुगेछ। भोलि बिहान मृगहरू आएर बसे, मृगहरू आएर बसेर यसो वचन दिएका थिए मृगले भने, सबैले भनिसके पछाडि मृग बिहान आइसके पछाडि बिहा त साह्रै खुसी भयो, आहा आए अब शिकार पाइयो, सबैलाई मार्छु र लगेर बेच्छु र पैसा कमाउँछु सोच्यो बिहादाले। चारै प्रहरमा बेलपत्र र जल पाएकोमा खुसी हुनुभएको साम्ब सदाशिवजी के गर्नुभयो? तुरुन्तै प्राण दिन आएका मृगहरू र ब्याधाको नजिकै आएर साम्ब सदाशिवजी त्यही शिवलिङ्गबाट प्रकट हुनुभयो। जहाँ पूजा भएको थियो, जहाँ बेलपत्र थियो, त्यहीँबाट सुन्दर सुन्दर गर्दा गर्दै स्वरूप बनेर शिवजीले बोल्न थाल्नुभयो। सबैले साम्ब सदाशिवजीको दर्शन पाए, हे भगवान हजुरको दर्शन पाइयो भने शिवजीको ढोक गरे। अलिअलि त मनमा परिसकेको थियो, त्यो बिहादामा त परेकै थियो, बेलपत्र खसेको छ, जल खसेको छ, कुन दिन भन्दा त्यो दिनै शिवरात्रिको दिन परेछ क्या। फेरि शिवरात्रिको दिन बेल चढायो पत्र चढायो, जानेर त होइन, फेरि बाण हान्ने बेला अरूलाई मार्छु भन्ने बेला झरेको हो। त्यो बेलपत्र खस्यो, जल खस्यो, जल अर्पण बेलपत्र अर्पण शिवजीलाई। शिवजी खुसी प्रकट हुनुभयो। प्रकट भइसके पछाडि ती आएका सम्पूर्णको मृग मृगणीहरू जति छन् तिनी बथान अब घरबाट फर्केर जान्छ भन्नेलाई बाबु नानी बस है भनेको थिए तिनीहरूले। यसै बाबामा मर्ने बाबामा बिनाको हाम्रो केही अस्तित्व छ र छैन, त्यस भएर आमा छैनन् भने हाम्रो अस्तित्व छैन भनेर तिनी मृग मृगणीका बच्चाहरू पनि सँगसँगै के गरे, आमासितै गए। हामी पनि तिमी मऱ्यो भने सँगै मरौँला आमा होइन, साना बच्चा दुधी बालक छन् पर सँगै आएका थिए। कसैलाई मर्नु परेन, ब्याधामा पनि सद्बुद्धि पलायो। सबैले भोले बाबालाई के गरे, प्रणाम गर्न पुगे। अनि साम्ब सदाशिवजीले चिन्ता नगर भनेर अब तिम्रो यो जीवन समाप्त भयो, अब तिमी शिव सायुज्य शक्ति प्राप्त गर्नेछौ, शिवरात्रिको दिन बेलपत्र अर्पण गर्यौ, जल अर्पण गर्यौ भन्नुभयो। त्यति भइसके पछाडि दुर्बुद्धि भएको त्यो ब्याधा पनि सद्बुद्धि पलाएर साम्ब सदाशिवजीको परम भक्त बन्न पुग्यो। अति खुसी हुनुभयो भोले बाबा। थियो कारण के त भन्दा एउटै थियो, हेरी बेलपत्र जल चढाए, बेलपत्र जल चढाए। शिवजीले जानेर होइन नजानेर चढाउँदा पनि के भयो त भन्दा त्यो मृग मृगणीको साथमा त्यो व्याधाको पनि जीवनको मुक्ति भयो। शत्रु भावले पनि अरूलाई मार्छु भन्दा पनि कहिले कहिले अरूलाई मार्छु भन्दा पनि पत्र खस्दा फेरि मुक्ति भयो। त्यो भएको हुनाले नजानेर गरेको पनि पाप के हुन्छ भन्दा पापै हुन्छ। नजानेर गऱ्यो, हे नजानेर गरेको मलाई पाप लाग्दैन, के को लाग्दैन? लाग्छ नजानेर गरे पाप पनि। नजानेर गरेको पनि पाप लाग्छ, जानेको त झन् कति लाग्छ, कति सयौँ गुणा लाग्छ। नजानेर गरेको पाप के हुन्छ त भन्नुहुन्छ भन्दा लाग्छ पाप, भोग्नै पर्छ। तर त्यो के हुन्छ, तीर्थ व्रत दान धर्म कर्म गरेर हट्छ, साम्य हुन्छ क्या है। जसै गरेर यसो घाउ दाग लाग्यो भने कुनै के के लगायो भने यहाँ चिरिच्याटा परिन्छ नि, दाग हराउँछ। त्यसै गरेर हराउँछ के, बाहिरबाट लागेको दाग, शरीरको बाहिरको दाग। भित्रको दाग के हुन्छ त भन्दा बाहिर नुहाएर ए लिपस्टिक पाउडर लाएर मेटिने हो त नि, होइन नि त। हो, त्यस कारणले आफूले गरेको जानी जानी गरेको कर्म चाहिँ कहिले पनि त्यो श्रापै हुन्न। त्यो भएको हुनाले भोग्नै पर्छ। त्यो नजानेर गरेको कर्मको शान्तिको लागि, नजानेको कर्मको पाप कर्मको क्षयको लागि तीर्थ जाने हो, कुम्भ मेला जाने हो, बराह क्षेत्र जाने हो, रिडी जाने हो, त्यसै गरेर गण्डकी जाने हो, नारायणी जाने हो, त्यसै गरेर कोशी जाने हो, पारी कर्णाली जाने हो, भेरी जाने हो, जताततै जाने, महाकाली जाने, तीर्थ जाने है। आफूले नजानेर गरेको कर्मको त्यो ठाउँमा गएर स्नान गरे पछाडि, जल तर्पण गरिसके पछाडि पाप त्यसै हरण हुन्छ। तर जानी जानी गरेको कर्मको फल अवश्य भोग्नै पर्छ। यति भइसके पछाडि साम्ब सदाशिवजीको परम मुक्ति पाएका तिनी दैत्यहरू। यदि हामीले त यसरी साम्ब सदाशिवजीको कथा सुनेका छौँ, शिवभक्तिमा मन लगाएका छौँ, हामी मरिसके पछाडि के को दुःख होला र? हुन्न, पक्कै पनि, कसै गरे पनि हुन्न। यी जानी जानी आफै खोज्दै खोज्दै आएर कथा सुन्ने छ भने के को चाहियो योभन्दा धेरै हैन? कथा आनन्दले कथा सुन्न पाइएको छ, जीवन परम मुक्तिको मार्गमा लिएर जान पाइएको छ। अति आनन्दताको साथमा कथा सुनाउँदै हुनुहुन्थ्यो। त्यत्तिकै खण्डमा अब बताउँदै जानुभयो, अब मुक्ति कसरी हुन्छ, यो मुक्ति भनेको के हो, कसो हो, यो सम्बन्धीको आख्यान हजुरले मलाई बताइबक्स्योस् भनेको खण्डमा मुक्तिका सम्बन्धमा शौनकादि ऋषिहरू सोध्नुभयो, हे प्रभु मुक्ति प्राप्त हुँदा जीवको अवस्था कस्तो हुन्छ भनेको खण्डमा सुत पौराणिकले आज शौनकादि ऋषिहरूको उपरमा बताउन थाल्नुभयो। यो बाबु अर्थात् मुक्तिका प्रकार धेरै छन्, चारवटा प्रकारका विशेष मुक्ति। कति प्रकार? चार प्रकार। नाम सुनौँ है त। एउटा सालोक्य, चारवटा मुक्तिका प्रकार छन्, जसमा पहिलो हो सारूप्य। तपाईलाई बुझाउनको लागि भन्छु है मैले मिलाएर, सारूप्य, सालोक्य, सानिध्य र सायुज्य है। सारूप्य भनेको भगवानको रूपलाई स्मरण गरेर, भगवानको रूप र भगवानको चरित्र, भगवानको अंश भित्रै आफू के हुनु त्योभन्दा गहिराईमा पसेर ओहो हो भोले भगवान यस्तो हुनुहुन्छ भनेर रूपको गाथा गरेर भजन गरेर कीर्तन गरेर उहाँप्रति नै आफू समर्पित हुनु, उहाँप्रति नै आफू गएर विलय हुनु चाहिँ सारूप्य। भगवानको रूप शिवलिङ्ग होस्, पार्थिव शिव मूर्ति होस्, सबैभित्रमा रमाउने भनेको सारूप्य। यसरी बुझे पनि हुन्छ। यसका भाव त फरक फरक छन् बुझाउने भाव। सारूप्य भगवानको रूपलाई बुझ्ने पहिलेकन, स्वरूपलाई बुझ्ने सारूप्य। अर्को चाहिँ भगवानको लोकलाई बुझ्ने सालोक्य है, लोकलाई बुझ्न पर्यो। भगवानको रूप बुझिसके पछाडि भगवान यस्ता हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भन्दा त्यो लोक सम्झिने। शिव बस्ने कैलाश लोक, त्यसै गरेर विष्णु बस्ने वैकुण्ठ लोक, त्यो वैकुण्ठ लोक, कैलाश लोक, ब्रह्मलोक इत्यादि लोकहरू सम्झिने। लोकको बारेमा चिन्तन गरेर त्यही लोकसम्म पुग्ने भनेको अर्को पहिलाको नाममा सारूप्य, रूपको चिन्तन गर्ने र रूपबाट ग्रहित हुने, रूपसँगै मिल्ने हो, समष्टिगत हुने। सारूप्य पछाडि सालोक्य, त्यो लोकको बारेमा चिन्तन गर्ने र त्यही लोक प्राप्ति होस् भन्नु चाहिँ र प्राप्ति गर्नु चाहिँ सालोक्य भयो। सारूप्य, सालोक्य। त्यस पछाडि लोकमा आएर मात्रै भएन नि, पहिलाको नाममा नेपालको नक्सा हेर्ने, उदाहरणको लागि नेपालको नक्सा हेर्ने, नक्सा हेरिसके पछाडि नेपालमा आउने, नेपालमा आइसके पछाडि सारूप्य, सालोक्य अनि सानिध्य अनि बल्ल सायुज्य। सानिध्यमा जस्तै नेपालको नक्सा हेर्नु, नेपालको नक्सा हेर्नु सारूप्य, नेपालमा आउनु सालोक्य है। त्यसै गरेर नेपालको कुन ठाउँमा जाने भने पशुपति खोज्नु चाहिँ कुन भयो? सानिध्य भनेको नजिक जानु, भगवानको नजिक हुनु। सायुज्य भनेको भगवानमै मिल्नु भनेको सायुज्य हो। यही हो चारवटा मुक्तिको प्रकार। चारवटा भन्दा पाँचवटा मुक्ति छैनन्। भगवानलाई चिन्नु, भगवानको लोकलाई सम्झनु, लोकमा गएर के गर्नु त भन्दा सालोक्य पछाडि सानिध्य भगवानको नजिक हुनु अनि सायुज्य भगवानसँगै समर्पित भएर देव तत्त्वको भाव आफै हुनु, आफै देव स्वरूप भन्नु, त्यही हो मुक्तिको प्रभाव भनेर बताउनु हो। त्यस कारणले मानवको लागि सबैभन्दा सुलभ भनेको यही छ, जसबाट संसार सुरु हुन्छ, जसले पालन गर्नुहुन्छ, जसले संहार गर्नुहुन्छ, उहाँ मात्रै के हुनुहुन्छ त भन्दा संसार चलाउने उहाँ नै हो। अहिले म बोलिराखेको छु, मुख यताउता गराउने हो, आवाज निकाल्दैछ कसले? कसले निकालिदियो? कहाँबाट ल्याइदियो? यो हावाभन्दा वस्तु कहाँबाट आउँछ मेरो आवाज? खै खै आउँछ कहीँ? मान्छे मरिन्छ। त्यसै गरेर मुख छ भनेर मात्रै भएन, शक्ति छ मात्रै भएर भएन, त भित्रबाट इनर्जी अर्थात् शक्ति निकालिदिने कसले? बोलेर शब्द प्रकट गरिदिने कसले? ल मैले मुखले त बोलेँ, यो क हो क भन भनेर माथिबाट अर्कोले बताइराखेको छ। यति छिटो म बोलिराखेको छु, म बोल्नुभन्दा अगाडि एउटा शब्द चिन्तन गर्दा बित्तिकै मस्तिष्कले गएर फुर्र नाच्छ, ल यो शब्द हो है, यो बोल भनेर भनेको छ, मुखबाट आइराखेको छ। त्यस्तो त्यो भएको हुनाले यो के त भन्दा परब्रह्म परमात्मा भित्रै चिन्नु, भगवान्लाई चिन्नु र हृदयमा चिन्तन गर्नु। अब यो एउटा सारूप्य, सालोक्य, सानिध्य, सायुज्य चार मध्येमा सालोक्य भनेको के गर्नु त भन्दा सारूप्य भनेको रूप चिन्नु, लोक्य भनेको लोक चिन्नु, सानिध्य भनेको नजिक हुनु, सायुज्य भनेको उसैसँग गएर सन्धिपत्र बन्नु, उसैसँग मिसिनु, यही हो मुक्ति। चार प्रकारको मुक्ति। योभन्दा अर्को पाँचौँ मुक्ति छँदै छैन, जसको लागि बुझ्नुहोस् सारूप्य आफूले आफैलाई चिन्तन गर्ने। अब फेरि अर्को तरिकाले बताउँछु, त्यो बुझ्नु भएन भने धेरै छन् मुक्तिका प्रकार। यसैलाई पनि सारूप्य भनेको आफूले आफैलाई चिन्ने, यो रूप के हो, यो रूप किन बन्यो, यो रूप कसले बनाइदियो, मलाई यस्तो कसले बनाइदियो, बोल्ने कसले बनाइदियो, दुईटा पाउ कसले बनाइदियो, हात कसले बनाइदियो, आँखा बनाइदिएको छ देख्नको लागि कसले बनाइदियो भन्नु। त्यसै गरेर आफूले आफैलाई के गर्नु त भन्दा सबैभन्दा पहिला गर्न सारूप्य आफूले आफ्नो रूप ऐनामा हेरिसकेपछि बाहिर रूप देखिन्छ, देखिन्छ देखिन्न? लिपस्टिक पाउडर लाउँदा हेर्नु हो, हेर्नु भएन, देखिन्छ हो। त्यसै गरेर आँखा चिम्म गरेर आफूले आफैलाई हेर्नु होला, अनि के देखिन्छ त भन्दा तपाईँ देखिनुहुन्छ आफै। आँखा चिम्म गरेर म को हुँ भनेर यसो आफूले आफैलाई निरीक्षण गर्नुहोस् त, अनि तपाईँ देखिनुहुन्छ। सालोक्य पछाडि अर्थात् सारूप्य पछाडि सालोक्य भनेको आफूले आफैलाई चिनिसके पछाडि बल्ल आत्मा चिन्नको लागि तपाईँ योग्य हुनुहुन्छ।
अनि बल्ल आत्माको लोकमा जानुहुन्छ। तपाईँ भित्रै छ आत्मा, त्यही लोकमा जानुहुन्छ। सारूप्य पछाडि सालोक्य अनि सानिध्य आत्मा सँगै परमात्मा मिलाउन सक्नुहुन्छ। सानिध्य। अनि अर्को अन्तिम छ सायुज्य भनेको परमात्मामा लगेर आत्मा मिलाउनुहुन्छ। त्योभन्दा बढी के चाहियो? यही हो चारवटा मुक्तिका प्रकार भनेर बताउनु हो। जसै गरेर यो जीवन मरिसके पछाडि यसै पनि माटोमा मिल्ने छ। त्यस कारणले के गर्नु त भन्दा बोलेका बचेका समयमा, आफू जीवित भएको समयमा गरेको कर्मको प्रभाव हुने हो। त्यही कर्मको प्रभावले जीवन परम मुक्तिको मार्गमा जाने हो, यसमा कुनै पनि संशय छैन। त्यसकारणले बाँचुन्जेली भएको समय प्राण अर्थात् शक्ति आफू शरीरमा, यो जीवमा आत्मा रहेको छ र शक्ति रहेको छ भने चाहिँ त्यो शक्तिलाई सदुपयोगमा लगाउँ, दुराभाव नगरौँ, त्यसलाई दुरुपयोग नगरौँ, त्यो शक्तिलाई सदुपयोग गरौँ, मिठो बोली बोलौँ, सत्कर्म गरौँ। त्यसकारणले भगवानप्रति समर्पित हौँ। हो, कहिले कहिले श्रीमानको खुट्टामा आफ्नो खुट्टा छोइयो भने शिव शिव भनेर ढोग्ने गरेको छैन छ कि शिव पनि भनिन्न? पहिले पहिले यसो ठेस लाग्यो भने शिव शिव भनिन्थ्यो, त्यही ढुङ्गोलाई ढोगेर हिँडिन्थ्यो। अहिले मरेस भन्छ, गाली गर्दै हिँड्छ मान्छे। हो कि होइन? कहीँ कतै दुःख पऱ्यो भने के गरिन्थ्यो? शिव शिव भन्यो, ढुङ्गालाई ढोक्यो, हे भगवान् आँखा हेरेर हिँड्नुपर्ने रहेछ, मलाई कति सचेत बनाएका, बाटा बाटामा पनि देउता छौ, ढुङ्गामा पनि देउता, भगवान् जय होस् भन्यो, त्यही ढुङ्गालाई ढोगेर हिँड्यो। पछाडि ढुङ्गालाई ढोग्न छोडेर ढुङ्गाले ठेस लाग्यो भने चाहिँ मरेस भनेर गाली गरेर हिँड्न थाले। अनि मती बिग्रिएर के गर्न थाले त भन्दा बाटोमा यताउताका घाँस बाँधेर अर्को आउने बेला लोट्छ भनेर फेरि घाँस बाँधिन थाले। विद्यालय जाने बेला लोट्यो हामी पनि, हजुर लोट्न लोट्न होइन, त्यसरी यताउता घाँस हुने। हेर्नुहोस् अहिले जस्तो गाडी हिँड्ने बाटोमा कहाँ विद्यालय जान पाइन्थ्यो, खरबारीबाट हिँड्नु पर्थ्यो। अब धौ भएछ बिहान गएर दुईवटा मुठा घाँस काटेर बल्ल खाना खाएर हत्ता नपत्ता किताब कता छ भनेर खोजेर दौड्दै दौड्दै बल्ल घन्टी लाग्ने बेलामा उहाँ लाइन लाएर सकिने बेलामा गएर हत्ता नपत्ता यसो गएर बस्नु पर्थ्यो, शरीरभरि पसिनै पसिना भएर दौड्दै दौड्दै जान लागेको छ। बाटोमा कौनो चोर त्यसलाई मूर्खले आएर फेरि घाँस बाँधिदिएछ दुईतिरका, लोटेर है तेरि टाउकोमा हुँ बजार रेर हैरान। धेरैचोटि मै पनि परेको छु त्यस्तो। हो, त्यो भएको हुनाले बाटोको घाँस काट्ने भन्ने हुन्थ्यो। त्यही बाटोको घाँस फेरि मान्छेका पाउ परे परे हुने, गाईले खान्न भनेर नकाट्ने, फेरि मान्छेले माटो लाग्यो हुन्छ भनेर अरूले नकाट्ने, त्यही घाँस बाँधेको छ, मान्छे लोटाइदिएको छ। हो, त्यस्तो हुन्थ्यो। हो, हामी पनि पर्यो। त्यो भएको हुनाले जहिले पनि के गर्नु त भन्दा शिव नाम लिन नभुल्नु, हरे शिव भन्नु। दुःख परे नि हरे शिव, सुख परे आहा शिव भन्नुहोस्। खुसी भएपछि चटक्कै शिवै छैन, दुःख परेपछि हरे शिव हे शिव के गरे यस्तो भन्न पाइयो। दुःख भएपछि ओहो शिव धन्य शिव भने खै छैन। कहिले पनि खेतमा गएर धान बाली रोप्ने बेलामा भगवान् फलाइदिनु होला भनेर रोकेर आउँछ मान्छे। अनि धान फल्यो भगारीभरि भर्यो, हे भगवान् धन्य यत्रो फलाइदियो, कहिले भन्दैन, फेरि त्यसै बोक्यो आयो घर। हे बाबु अलिअलि त भन्न, ए बा शब्दै त जानियो, तेरो अन्नले भनेको छैन, देउताले हेर्छन् होला नि माथिबाट। हो हो, त्यो भएको हुनाले यही हो पुर्खा सम्झिनु चिन्नु भनेको यही भएर हो। नीति जान्नु, धर्म जान्नु, संस्कार जान्नु, संस्कृति सभ्यता यही हो हाम्रो पुर्खाहरूले चिन्दै चिन्दै जानु। कर्मको भावले गर्दै जाँदा हुन्थ्यो नि त, गरे कसले गरे नि सबैले गर्यो। शिव भन्यो, नारायण भन्यो, हो श्रीपति नारायणाय भन्यो। बिहान बिहानको जसका घरमा जाँदा पनि बुढा बाजे हिँड्या हुन्, अर्को हुन् बिहानमा यदि हिँड्दैछ भने घरको दैलोबाट बाटो पऱ्यो भने त भगवान्को नाम सुन्दिनँ भने पनि सुन्न पर्ने। पण्डितजीले नारायण नुहाउने बेला पनि भगवान्को नाम ल्याएछन्, नुहाछन्, हो फुल टिप्ने बेला भगवान्को नाम ल्याएछन्, टिपेछन्। अनि बाटोमा हिँड्ने मान्छेले भगवान्को नाम कानबाट पऱ्यो परेन? पऱ्यो। हो, त्यो भएको हुनाले भगवान्को नाम ल्याइरहनु हर बखत, हरे शिव हरे शिव भन्नुहोस्। धेरै धेरै भगवान्को नाम ल्याएपछि के हुन्छ थाहा छ? अरू चिन्तन आउँदैन कि, त्यही मात्र सम्झिने हुन्छ, अरू ए नाना भाँती केही पनि आउँदैन। हरे राम हरे कृष्ण हरे कृष्ण भन्नुहोस्, हरे शिव भन्नुहोस्, ओम नमः शिवाय भन्नुहोस्, जय शम्भु भन्नुहोस्, हरे शिव हरे शिव भन्नुहोस्। पहिले त त्यही हुन्थे नि, आशीर्वाद दिने बेला पनि के हुन्थे, बाबु ईश्वर दाहिना हुन्, अष्ट चिरञ्जीवीले रक्षा गरून् भन्थे। हो, अहिलेकाले के भन्छन्, अलि राम्रो आशीर्वाद दिनु, के भने यस्तो, ल छोराले उल्टै थर्काउँछ बालाई, गाडी कमाओस् सम्पत्ति काठमाडौँमा घर होस् भन्नुहोस् न, के भनेको त्यस्तो? ल नातिले भन्छ, ए बाबु त्योभन्दा त लाख गुणा माथिको भनेको छ, त्यो नातिले नबुझे हुनाले भनेको, त्यो बुझाउने बाबुको काम हो कि होइन? ए छोरा नातिले मैले दिएको आशीर्वाद बुझेन, बुझाइदे बुझाइदे। हुन् सधैँभरि दाहिनेतिर तिम्रा ईश्वर हुन् भनेर पति परमेश्वर भनिन्छ, दाहिनेतिर पतिलाई राखिन्छ, दाहिना ईश्वर हुन् भनेर, हो कि होइन? हो हो। देब्रेतिर हुने बेला अस्ति आमालाई घुमाउनु ल्याए बेला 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 फोटो खिच्ने भन्न, यता आउनुहोस् यता आउनुहोस् भन्नुहुन्छ, बाले बुझ्नुहुन्न, जति बेलै दाहिनेतिर बाला राख्न खोज्नुहुन्छ आमा। हो, त्यही भएर पति परमेश्वर, देवता सधैँ कता हुन्? दाहिने हुन्। हो, देवता सधैँभरि दाहिने हुन्छन्। पत्नी परमेश्वरी, त्यसरी बुझौँ। ईश्वर सधैँ दाहिने रहुन्, अष्टचिरञ्जीवीले रक्षा गरून् बाबु, कहिले पनि तिम्रो जीवन यतिकै पवित्रतामा लागोस् भनेर भनेको हो, त्यो आशीर्वाद दिएको हो। ईश्वर सधैँ दाहिने हुन् भन्ने बाटातिर गइसके पछाडि त्यतै दाहिनेतिर थु गर्ने, हाँस्छौँ आज पनि दाहिनेतिर गएर हाँस्छौँ गर्ने, के गरे त्यस्तो? अनि खित्किन परेछ भने दाहिनेतिर यसो गरेर हाँस्ने, देवतालाई हाँसेर गिज्याएको हुन्छ हुन्न? हो, देब्रेतिर बाटोमा हिँड्नु पर्यो, शौचादि कर्म दिशा पिसाब लाग्यो रे, ल अब बाटोमा आपद आइलाग्यो, कता जाने? देब्रेतिर जाने। हो, अब त यहाँ बाटातिर फेरि देब्रेतिर गइयो भने पनि अर्को बर्बाद होला। काठमाडौँका सहरमा त संस्कृति चाहिँ छैन, संस्कृति सकियो भने विदेश हेर्नलाई काठमाडौँ आयो हुन्छ है। सासु बुहारीसँगै हिँड्यो भने अर्की बुहारी र सासु सुहाउँदै सुहाउँदैन, साडी लागेको बुहारी सासूसँग त बुहारी हिँड्दै हिँड्दैन है। कहिले कहिले धन्न मन्दिरतिर आउने बेला चाहिँ कोही यसो साडी लगाएको चोली लगाएको देखिन्छ, होइन भने त हरि बिजोग हे भगवान्, बाटोमा हिँड्दा त देख्नु नदेख्नु संसार देखिन्छ नि, त्यस्तो बिजोग छ। त्यो भएको हुनाले ईश्वर दाहिना हुन् भनेर सधैँभरि जस्तै गरेर हाक्स्यौँ गर्ने बेलामा लक्ष्मी हरण हुन्छ, सम्पत्तिको नाश हुन्छ भनेर लक्ष्मी नारायण हाक्स्यौँ गर्ने बेला लक्ष्मी नारायण भन्छ मान्छेले, सम्पत्ति हरण हुन्छ, हाक्स्यौँ गर्दा लक्ष्मीलाई घृणा हुन्छ भनेको हुनाले हो, त्यो भएको हुनाले ईश्वर दाहिना हुन् भनेको हुनाले सधैँभरि दाहिनेतिर ईश्वरलाई राखिन्छ, दाहिनेतिर देवताको वास हुन्छ। त्यो भएको हुनाले सधैँभरि के गर्नु, सुत्ने बेलामा पनि आफ्नो सुत्ने बेलामा दाहिने हाततिर जे पर्छ त्यतातिर एउटा सानो टेबल राखेर टेबलमा जल राख्ने गर्नुहोस्। आएको हावा सधैँभरि तपाईँले फेर्नु भएको हावा र त्यो घरको कोठाभित्र नाचेको हावा, त्यो हावाहरू सबै मिश्रित भएर त्यो पानीमा गएर घुमिराखेका हुन्छ। भोलि बिहान त्यही तामाको भाँडाको पानी खानुहोस्। हे भगवान्, मेरै प्राणवायु मिसेको, म त मृत्यु लास जस्तो थिएँ रातभरि त मलाई केही थाहै थिएन, केही पनि थाहा थिएन भनिसकेपछि म लास हुने बेलामा भगवान्ले आएर मेरो निरीक्षण गर्नुभयो। हे भगवान्, हजुरले मैले जल राखेको थिएँ भन्नुहोस्, भोलि बिहान जल खानुहोस्, त्यही तामाको भाँडाको पानी खानुहोस्। कति राम्रो भएन त? अझै जानिन्छ भने चाहिँ पूजा गर्ने शालिग्राम छुट्टै, पानी खाने शालिग्राम छुट्टै भन्नुहोस्। बेलुकी सत्रमा सके सुनकै भाँडामा, सके उस्तै परे सुनको सानो टुक्रो राखे पनि हुन्छ। फेरि त्यसले रियाक्सन गर्छ क्या पानीसँग। यो त विज्ञान जानेकाले बताउलान् अब के के हो के के हो। फेरि हाम्रो धर्मको ज्ञान त फेरि कहाँ बुझ्छ त नि अहिलेको युगले। विज्ञान चाहियो भन्छ। हामीले विज्ञान बताउन, म विज्ञान बताउन आएको त होइन, म त धर्मशास्त्र पुराणको ज्ञान बताउन आएको हो। त्यो भएको हुनाले त्यसले के गर्छ, हामीलाई पोजिटिभ भाइब्स पनि दिन्छ, राम्रो पनि हुन्छ। दाहिनेतिर देवताको वास हुन्छ, दाहिनेतिर पानी राख्ने। के हुन्छ, कहिले कहिले राति एक्कासी कुन्नी के हुने हुन्छ नि, एक्कासी सासै रोके जस्तो कस्तो कस्तो भयो भन्ने हुन्छ। एक्कासी हेर्ने बेला हात यसो गराउँदा बित्तिकै लोटाको पानी आफ्नो हातमा परोस् अनि त्यही पानी खान सकियोस्, आपत हुन्छ। त्यो गर्नु सधैँभरि हो। भान्सामा पानी सारी सारी देवतालाई पानी सारी सारिनस् भन्थे अलिकतिलाई सासु भए, अहिले त भन्न छोड्यो होला नि, छैन, के हुनु छैन। त्यो भए हुनाले यसरी बताउनु भयो साम्ब सदाशिवजीले मुक्तिको परिभाषा। गरेको जन्म, जन्ममा गरेको, यो जीवनमा गरेको सत्कर्मको प्रभाव यही जीवनमा भोग्ने हो। सत्कर्मको प्रभाव सतै कर्म हुन्छ, त्यस कारणले कुकर्म नगर्नु, सधैँभरि सत्य धर्ममा लागिरहनु, यही हो नीतिको वचन, यही हो कर्मको परिणाम। धर्म कर्म ज्ञान भनेको यही हो। कर्मले बुझाउने हो व्यक्तित्व, कर्मले झल्काउने हो व्यक्तित्व, बोलेका शब्दले चिनाउने हो व्यक्तित्व। मान्छेले बोलेको शब्द बोल्यो, हिँड्यो कस्तो पाइलाले हिँड्यो, हिँड्ने पनि यसरी हिँड्ने पनि हुन्छ, यसरी बटारेर हिँड्ने पनि हुन्छ नि त है। सिधै सिधा हिँड्यो कि कति सरल हो फलानु मान्छे, हिँड्ने बेला कति सरल तरिकाले हिँडेको छ आनन्दले। त्यो भएको हुनाले कति राम्रो मिठा शब्दहरू बोल्छ। अपाच्य कहिले पनि बोल्दैन, दुर्वाच्य मुखबाट आउँदैन, कति ज्ञानी हो फलानु मान्छे भन्ने हुन्छ। त्यो भएको हुनाले मनभित्रैबाट त्यो मान्छेप्रति श्रद्धा आउँछ। सबैले श्रद्धा गर्दै गर्दै गयो भने बल्ल हामीमा झल्किने हो कि हामी आफै झल्किने हो? अर्काले आफैले गरेर त हुन्न, म आफै झल्किन्छु भनेर होइन भने त 1-2 करोड खर्च गरे तपाईँ भएका गाउँ टोल हुनु जताततै बोर्ड टाँसे भइहाल्छ, म देवता हुँ भन्दै। अनि दुनियाँ हाँस्छ हाँस्दैन? हाँस्छ हो, म देवता हुँ भन्नु हो, टाँसे चाहिँ कुन्नी के रामपाल कि कुन्नी के पाला रे, खै के पाला रे, त्यही हो, ए हो रामपाल, रामपाल कि रामपाल के भन्ने, त्यसले म देवता हुँ, लौ गीता मै हुँ, सबै मै हुँ भन्दै बेचिरहेको छ अरे किताब आफै बनाएर दुनियाँ। अहिले त नेपालमा त हाम्रो धर्म विरोधीहरूले हाम्रै धर्मको नाम गीता बनाएका छन्, पुराण बनाएका छन्, तिनीका नीतिका भावहरू राखेका छन् र के भन्छन्, यही हो, यही पढेपछि मुक्ति हुन्छ भन्छन्। त्यसभित्र गएर देवता कोही पनि होइन भनेर भनेका छन्। कोही होइन भने आफै पनि होइन, मै होइन भन्ने हो है। धर्मको नाममा ओहो यसो गरे हुन्छ भनेको छ। कसैले कुन सम्प्रदाय खोलेको छ, अरिकरि आफ्ना बटुकहरू राखेको छ, कसैले व्यभिचारी बनाएको छ, कसैले चरित्रहीन छोराछोरीहरू सबै चरित्रहीन बनाउने प्रयत्न गरेको छ। त्यस्तो ल के अरे कुर्ता सुरुवाल लाउने बेला कुर्ताले कुर्कुच्चा ढोकिन्थे, आमाका पालामा कुर्कुच्चा ढोकिन्थे। अहिलेको पालामा गएर छोरीका पालामा गएर केमा आयो त भन्दा घुँडा ढोकिन थाले, त्यसपछि कम्मर, त्यसपछि हे भगवान् कोप्रा लाउने बेलामा है आधी शरीर पनि ढोपिन्न। के गर्ने, फेरियो भनेर हुन्छ त नि, हामी फेरिनु भएन नि त। अर्काले जे भनोस् अह भन्छन्, हेर्नुहोस् राम्रो कर्म गरियो सत्कर्म गरियो भने दुनियाँका आँखा लाग्छन्, देवताका त आँखा लाग्छन्, देवताले गर्नु भएन। सत्कर्म गरेर परम मुक्ति पाउने भयो, मेरो ठाउँ खोजिदिनु भयो, देवतै आएर फेरि ब्रह्मालाई भनेर दुनियाँ हरण गर्छन्, गर्दैनन्? अनि यहाँकाले गर्दैन, यिनी त झन् महाराक्षसै राक्षस छन्। अनि कलियुगमा त भएका प्राणी सबै राक्षस, पशु के हुन् त भन्दा देवता स्वरूप, मानव दानव स्वरूप, त्यही हो। पशुले कति आनन्दले धर्म निभाएको छ थाहा छैन? पशुले निभाएको धर्म देख्नुभएको छ? कानुन कहिले पनि कानुनबाट विचलित पशु भएका छन्? छ, हामी मात्रै हो। एउटा त्यति ठुलो हात्ती कति टनका टन हुन्छ त हात्ती, त्यत्रो हात्तीलाई 7 वर्षको बच्चाले ए राजु यता, ए यता यता भनेको छ, यसो लट्ठीले हाने जस्तो गरेको छ। त्यत्रो हात्ती 7 वर्षको बच्चासँग त्यसले साङ्लो अगाडि हिँडाएको छैन, भुइँ हिँडिदिएको छ बार है हात्तीले। त्यो बच्चालाई एउटा सुँडले यसरी हान्दियो भने त्यो मर्छ सानो बच्चा, तै पनि यो मेरो साहु हो भनेर चाहिँ हिँडिराखेको छ बर हात्ती, त्यत्रो ठुलो हात्ती, घर जत्रो हात्ती। त्यो गोरु एउटा के अरे काठको टुक्रो घाँटीमा राखिदिएका छन्, जुरुले हलो तानेर हिँडेको छ, जोतेको छ, जोतेको छ, ए दाहिने हिँड बायाँ हिँड हस् भनेको छ, यता हिँड्या यता हिँड्या गरेको छ। छैन? छ। अनि सबै धर्ममा छन् छैनन्? त्यत्रो भैँसी राँगो हेर्नुहोस् त, घरको भकारमा भैँसी हुन्छ, गोठको भकारमा। त्यो भैँसीले भोक लाग्यो बरा, भोक लागिसक्यो, त्यही दाम्लोभन्दा उतापट्टि ताउलोमा दाना छ, कुँडो छ, घाँस छ, उहाँ गर्छ बरा, भोक लाग्यो भोक लाग्यो भनेर बोलाउँछ। त्यसले सक्दैन होला जाँबो त्यति सानो दाम्लो चुडाउन, त्यत्रो ठुलो भैँसीले सक्छ सक्दैन, टोक्न सक्दैन, चुडाउन सक्दैन। मेरो धर्म यही हो, यसले मलाई यति पालेको छ, खुवाएको छ, म पनि त धर्म निभाउनु पर्यो। भैँसीले धर्म निभाउँछ, भोक लाग्यो खाना ल्याऊ भन्छ। त्यो गाई त्यस्तै वनको यति ठुलो हुँ भन्छ नि हात्तीले, हे संसार मैले जित्छु भनेर हात्तीले पनि त सबै भयभरिका जीवजन्तु मारेर मृग मार्न सक्थ्यो, बँदेल मार्न सक्थ्यो, फेरि घोरल मार्न सक्थ्यो, राते मार्न सक्थ्यो, अरू अरूलाई जीवजन्तु मार्न सक्थ्यो। कहिले मार्यो कसैलाई? हात्तीले मार्यो अरे वनको जन्तुलाई देख्नुभयो? बरु मान्छेलाई हात्तीले मार्यो भन्ने थाहा पाइन्छ, तर वन्य जन्तुलाई मार्दैन, किनकि उसले चिनेको हुन्छ। त्यस्तो त्यो भएको हुनाले धर्म निभाएका छन् पशुले, धर्मबाट कटिबद्ध छन् क्या। त्यही नजिकै ल पशु एउटै स्वरूपका पशु त भइहाले। ल हेर्नुहोस् वनभरि सबै राते मृग घोरल बाघ गैँडा चितुवा संसार सबै मिलेका छन्। चितुवाले भोक लाग्दा मासु खाएको छ, एउटा मासु लिएर आयो भने अलिकति खाएर फुत्त फाल्दैन, लिएर आउँछ भइभरिका चितुवा वरिपरि खान्छन्, सबै सक्छन्। मृगै खाए पनि सबै सक्छन्, मृगलाई सबै मासु खाएर सक्छन्। सक्यो भने बल्ल अर्को खोज्न जान्छन्। अनि हामी नेपालीले कहिले थालमा भएको खाना चाटीपुची खाएर बल्ल भाँडा धुनी गरेको छ छैन, आधी भात फालिन्छ नि, फालिन्छ हो। त्यो पशुबाट सिक्नु पर्यो परेन। अर्को नजिकै त्यो भैँसी छ, नजिकै बाख्रो छ। भैँसी र बाख्रो गफ गरेको कहिले सुन्नु भएको छ? भाषा मिल्छ त? बाख्रो म्याउ गर्छ, भैँसी वाँ गर्छ, मिल्छ कहीँ? मिल्छ? तैपनि बाख्रो र भैँसी सँगै छन्। यता बाख्रोको भकारोमा घाँस, बाख्रोले घाँस खान्छ, त्यो खाइसकेको पात पात खान्छ, बाख्रोले डाँठ लिएर गएर भैँसीलाई हालिदियो, भैँसीले फेरि डाँठै चिज चपाएर खान्छ आनन्दले। अनि भैँसीले पनि खाएर फेरि त्यो गोतिला भैँसी रहेछन् भने त्यो के अरे डाँक्लोको पनि बाहिर बोक्रो खाएर फेरि दाउरा सेता सिठा बनाएर राखिदिन्छ, चिरी च्याट्ट पारेर, आगो बाल्न सजिलो हुन्छ, धुवाँ उठ्दैन भनेर, त्यति राम्रो है। अनि त्यो बाख्रो र भैँसीको भाषा पनि मिल्दैन, बुद्धि पनि मिल्दैन, एउटाले अर्काको भाषा पनि बुझ्दैन, तर भाव कति मिठो हेर्नुहोस् त। त्यो भैँसी नजिकै बस्या हुन्छ, यति ठुलो ढलक्क परेर पाउर लगाएर यसो गरेर मुख चलाउँदै चलाउँदै फिन निकाल्दै बस्या हुन्छ। अनि बाख्रो नजिकै हुन्छ, बाख्राका ससाना पाठा हुन्छन्, फुटुङ फुटुङ नाच्ने पाठा। त्यो पाठा पाठी त्यो बाख्रोले चाहिँ जुम्लिया पाठा पाएको म्या गर्छ, बोलाउँछ। अनि पाठा पाठी भैँसीका भकारोमा गए, भैँसीको ढाडमा नाचेका छन् भने त्यही भैँसीको ढाडमा गएर बसिदिन्छन्। एका ढाडतिर एउटो बस्छ, अर्को ढाडतिर अर्को पाठो बसिराखेको छ। भैँसीको भकारोमा गएर पाठा बस्छन्। त्यो बाख्रोले सोध्छ भैँसीका भकारोमा छन् भन्छ, यसो हेर्छ भैँसीका, ओ मस्त निदाउँछ बाख्रो, सुरक्षित छन् मेरा छोराछोरी भन्छ के बाख्रोले है, सुरक्षित छन्। यत्रो भैँसीको भकारोमा चाहिँ कसैले केही गर्न सक्दैन, भैँसी सो गऱ्यो भने डराउनु परिहाल्यो। अनि पाठा फेरि गएर के गर्छन्, भैँसीले खान लागेको घाँस मुखबाट थुतेर खाइदिन थाल्छन्। गर्दा गर्दै भैँसीलाई माया लाग्छ।
अति माया गर्छ बर भैँसीले, धेरै नै माया गर्छ। आज 2 दिन जति भयो पाठा भेटिएन, तल्लो के अरे खेतबारीमा लगेर तल्लोको पर बङ्गालोमा लिएर गएर बाख्रा उतै तल बानियो है, तलको गोठमा लगेर बाख्रा बानियो भने 2 दिनसम्म भैँसी कराउँछ, ए भैँसी कराएर हैरान बनायो, ए लिएर आइज भोलि बाख्रा लिएर बाले भन्छन्। किन? भैँसी र बाख्राको त भाषा मिल्दैन, तै पनि भैँसी कराइराखेको छ पर, करायो करायो असाध्यै गर्यो, लिएर आइज ए बाख्रा, बरु भैँसी पनि लग्या भए हुन्थ्यो। ल हेर्नुहोस्, भैँसी कराउँछ, भैँसी छैन बाख्रो कराएको कराइ गर्छ अलि समय नहुँदाखेरि। त्यही भैँसी सधैँभरि मलाई पालिस भनेर यदि भैँसीले बुझ्छ, कोही मान्छे आएर भैँसीका आँखै अगाडि पैसा गन्नुभयो र अर्को दाम्लोमा त्यही दाम्लैसित कसैले हातमा समायो, नचिनेको मान्छेले समायो भने भैँसीले बुझ्छ मलाई बेचिस भन्छ। गोठबाट पर जाने बेला रुँदै रुँदै आँसु बगाउँदै बगाउँदै पर जाँदा फर्किँदै उहाँ गर्दै कराउँदै कराउँदै जान्छ भैँसी। यही घरमा बसेको थिएँ, यही मेरो घर परिवार थियो, मलाई छोडिस्, मलाई यहाँबाट निकालिस् पठाइस्, आजसम्म दुध दिएँ खाइस्, अब सकिनँ भनेर मलाई मार्न पठाइस् भनेर आँसु बगाउँदै बगाउँदै श्राप दिएर जान्छ भैँसी। हामी कस्ता छौँ थाहा छ? हामी मानव। हेर्नुहोस्, भैँसी र बाख्रो मिले मिलेनन्। हामीले के गर्छौँ? त्यही बाख्रो पाल्यो, त्यो बाख्राको पाठो बाख्रो ब्यायो भन्यो, पुच्छपास पारो, चिरी च्याट्ट पलायो बनायो, अनि त्यहाँबाट बाख्रालाई फाँडो खुवायो, भैँसी अर्थात् बाख्राको दुध खान सक्दैन, मुखमा थन लगाइदियो, आहा कति राम्रो पाठो भन्यो, झालेमाले देखेको पाठो काखमा ल्यायो, छोराछोरी जस्तो खेलायो, अझ त्यसलाई उपियाँ परेछन् कि हेऱ्यो, औषधि लगाइदियो राम्रो, अलि मान्छे जता गयो त्यता पछि पछि हिँड्न थाल्छ पाठो, मान्छेले बढी स्याहार गरेको हुनाले, अनि पछाडि अलि ठुलो हुन्छ, बल्ल 6-7 महिना हुन्छ, त्यही पाठोलाई घरको आँगनमा ल्याउँछौँ, चट्ट काटेर आहा भन्दै जिब्रो पड्काउँदै मासु खान्छ। भन्नुहोस्, हामी पशु कि त्यो पशु? हामी पशु होइन। त्यो भएको हुनाले आफूले आफैलाई चिन्तन गर्ने हो क्या। हेर्नुहोस्, कलियुगमा मानवमा त मानवता छँदै त छैन, कहीँ कहाँबाट मानवता छ? छैन नि। कसरी ल्याउनु त भन्दा पशुबाट सिक्न पर्यो। त्यस कारणले एक त वेदले सबै भनेको जीव चराचर जगतका सबै हामी त जान्ने भनेर हामी मानव चेतनशील, के को चेतनशील हामी? खै चेतनशील भए त हामी चेतनशील शिक्षा लागू गर्थ्यौँ, चेतनशील ज्ञान हुन्थ्यो, चेतनशील भोजन हुन्थ्यो, चेतनशील शब्द हुन्थ्यो, चेतनशील मस्तिष्क हुन्थ्यो, केही पनि छैन हाम्रो। पशु प्रवृत्ति छ अनि कहाँबाट हुन्छ? त्यो पशु पनि के हो त भन्नुहुन्छ भन्दा हामीले घृणा गरेर बनाएको न हो, अरू के त भन्दा उनीहरू अचेत भन्छन् है, नजान्नेहरू अचेतहरू नथाहा पाएका भन्ने हुन्छ। त्यसै अचेत त हामी हो, उनले के थाहा पाएका छैनन्, सबै थाहा पाएका छन्। वेदले बताएको छ पशुका पति भनेको छ जीव जगतमा जति भएका छन् जीव अर्थात् जीव जन्तु सम्पूर्ण, हामी मानवदेखि संसार सबै के हुन् भन्दा पशु, त्यही पशुका पति भोले बाबा भनेर भनिएको हो। वेदले बताएको छ, सबैलाई पशु भनेको छ वेदले। हामीले त आफू महान हुनको लागि अर्कोलाई दबाउँदा आफू माथि गइन्छ भनेर भने मात्रै हो है। यसरी मुक्तिको मार्ग बताउनु भयो। मुक्ति त के गर्नु त भन्दा आफैभित्र छ। ढोकाभित्रबाट खोल्ने हो, बाहिरबाट चाबी खोजे खोजे गरेर कहाँबाट हुन्छ? हृदय आँखा चिम्मा गर्ने ढोका खोल्ने हो, जहाँ गयो त्यहीँ हुन्छ। एकचोटि पशुपति जानुहोस् त जुनीभरि सम्झनुहोस् आँखा चिम्मा गरेर, हे पशुपति बाबा यति दुःख गरेर त्यत्रो धेरै पैसा तिर्नु पर्दो रहेछ, पैसा तिरेर गएर यति धेरै लाइन लागेर ढोकाभित्र गएर यस्तरी हेरेको थिएँ, तपाईँको स्वरूप यति राम्रो रहेछ, आहा यस्तो भन्नुभएको शिवलिङ्गमा मूर्ति पनि तपाईँ, ओहो भगवान् हजुरप्रति कोटी कोटी नमन भन्नुहोस्, सम्झनुहोस्, अगाडि जे छ त्यहीमा शिव बेलपत्र चढाइदिनुहोस् न, भइ त गयो नि। आँखा चिम्म गरेर हेर्नुहोस्, पशुपति तपाईँको हृदयभित्र छ छैन? मुक्तिनाथ हृदयभित्र छ, सबै छ। गङ्गा सम्झिनुहोस्, हे भगवान् केही अर्पण गर्न सकिनँ, यही गङ्गामा पत्र चढाएको छु भन्नुहोस्। देवघाट कहीँ जानुभयो होला, गण्डकी जानुभयो होला, रिडी जानुभयो होला, महाकाली जानुभयो होला, त्यसै गरेर कर्णाली जानुभयो होला, भेरी जानुभयो होला। सम्झिनुहोस् त्यो तीर्थहरूका ठाउँ सम्झिनुहोस्, त्यो ठाउँ सम्झेर भगवान् जल चढाएँ है भन्नुहोस्। जल ल्याउने बेलामा पहिले सम्झिनुहोस्, कोशी सम्झिनुहोस्, अरू विभिन्न आफू गएका तीर्थ सम्झिनुहोस्। यही जल अर्पण गरेर आँखा चिम्म गरिदिनुहोस्, त्यो ठाउँ सम्झिनुहोस् र त्यो जल निकालेको सम्झिनुहोस् र अर्पण गर्नुहोस्। कति राम्रो हृदयले चढाउनु भएको होइन त। त्यो भएको हुनाले आफ्नो हृदयले चढाउने, नत्र पवित्र त केही नै छ र। हेर्नुहोस्, माटैबाट निस्केको सबै, हामी पनि माटै हो, माटैमा जाने हो। चराचर जगतमा कति मान्छे पुरिए, कति मरे, माटैमा मरिराखेका छन्, छैनन्? यसैमा सडेका छन्। आजभन्दा हजारौँ वर्ष पहिलेदेखि पनि त मान्छे काठमाडौँमा मरे मरै त छन् है, छैन? भनिसके पछाडि मान्छे मरिराखेका छन्, बालुवा बगिराखेको छ, यो बगेर तल सर्लाहीतिर जाला, जताततै खेत खेतमा त्यही बालुवा गइराखेको छ, मान्छे जलाएको खरानी गएको हो होइन? हो भने हामी कहाँ छौँ? कतिले गाडेका छन्, कति त्यत्तिकै थाहै नपाएर मरे। यो पुरानो पुरानो खोलाका किनारमा त कुनै के मान्छेका हड्डी भेटिन्थे, भेटिन्थेनन्। त्यो भएको हुनाले हामीले मान्ने हो, आस्थाले चिन्ने हो। त्यो भएर आस्था आफूमा हुनुपर्छ, हृदयलाई चिन्ने हो, हृदयभित्रै संसार छ। त्यो भएको हुनाले भित्रको तत्त्व चिन्ने हो। भित्रै तत्त्व चिन्नेन भने कामै छैन। त्यो बाहिर कुनै कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तो, के को खुसी के को दुःख। भित्र हेऱ्यो भने त गुदी छैन त। त्यो भएर हाम्रो भित्र पनि के छ, त्यो गुदी छ। त्यो गुदी हामीले नचिनेर, मै भित्र गएको गुदी मैले चिनिनँ भने कसले चिन्छ? कसले चिन्ने? चिन्न सकिन्छ? तपाईँको शरीर चिलायो भने अर्कोलाई थाहा हुन्छ, ए बा ढाड चिलाएको छ, यसो यसो गर्दै त पछाडि, कसलाई थाहा हुन्छ? तपाईँलाई थाहा हो नि त। बाहिरी शरीर चाहिँ थाहा हुने, छालाभन्दा बाहिर, अनि भित्री आत्मा थाहा हुँदैन। सबै थाहा हुन्छ, आत्मा मात्रै थाहा हुन्न, मन थाहा हुन्न। त्यही मन थाहा पाउँदाको दिन तपाईँले के गर्नुहुन्छ त भन्दा शिव तत्त्व भेट्नुहुन्छ। जय बोलो साम्ब सदाशिव भगवानको हे हरि मनका हरि चिन, बाहिर खोज्दै नहिँड।
जय हो।